आजको यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै कार्यक्रमको थालनी गर्न चाहन्छु र यो कार्यक्रमलाई अध्यक्ष आजको यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै कार्यक्रमको थालनी गर्न चाहन्छु र यो कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन पूर्वाञ्चल साहित्य प्रतिष्ठानका अध्यक्ष प्राज्ञ विवश पोखरेलज्यूलाई सादर अनुरोध गर्छु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन म प्राज्ञ समालोचक दरिराज सुवेदीलाई सादर अनुरोध गर्दछु। यो कार्यक्रमलाई औचित्यपूर्ण आफ्नो उपस्थिति दिनुहुने मदन पुरस्कार विजेता साहित्यकार कवि आख्यानकार कृष्णधर अवस्थीजीलाई पनि आत्मीय सादर धन्यवाद सचिवज्यू। सचिवज्यूले भनेअनुसारै आजको कार्यक्रममा हामी अरू धेरै कुराहरू हाम्रो पक्षबाट बोल्नेवाला छैनौँ। तसर्थ आजको मूल नायक कृष्णधर अवस्थीज्यूले नै उहाँका यस विषयमा लागेका आफ्ना अनुभूतिहरू र नेपाली साहित्यको अहिले कहाँसम्म के कति क्षेत्र ओगटिराखेको छ अथवा कस्तो रूपमा चलिराखेको छ त्यो बताउनुहुनेछ हामीलाई र हामीलाई त्यसमाथि लागेका केही जिज्ञासाहरू हामी सबैले आफूले उहाँसँग राख्नेछौँ। तसर्थ अब यसै क्रममा आफूलाई लागेका र आफूले जाने बुझेका अथवा हुनुपर्ने जुन धार लीला विमर्श, लीला लेखन सम्बन्धी र नेपाली साहित्यको आधुनिक लेखन सम्बन्धीका धाराहरूको बारेमा पनि विचारहरू राखिदिनुको लागि म कृष्णधर अवस्थीजीलाई।
सबैलाई मेरो नमस्कार। आजको यो औपचारिक कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, मेरो नि गुरु र अरू सबै यहाँहरूलाई म स्वागत गर्दछु। हाम्रो ब्यानरमै एउटा विषय उल्लेख भइसकेको हुनाले हामी त्यसैमा केन्द्रित हुन्छौँ। साहित्यमा हामी नेपालमै जो काम गरिराखेका छौँ, हामीले नेपालमा नेपाली भाषा साहित्यलाई विभिन्न ढङ्गबाट हामीले चाहिँ विकास गर्दै ल्याएका छौँ। जति जति प्रयोगहरू, आन्दोलनहरू जे जे जुन जुन ठाउँबाट गरियो तिनीहरूले सकारात्मक अर्थै लिएर आएका छन्। जसरी राजनीतिमा हरेक आन्दोलनले परिवर्तनको लागि सकारात्मक भूमिका खेल्दै ल्याएको हो, त्यसै गरी साहित्यिक आन्दोलनहरूले पनि नेपाली साहित्यलाई स्तरीय बनाउने काममा भूमिका निर्वाह गरेकै हो। अहिले हामीले बोलिरहेको भाषामा जे जति मिठास र शुद्धता छ, नेपालीयता छ, लोकपना होला, त्यसको श्रेय भनेको त झरोवादी आन्दोलन नै छ। तारानाथ शर्मा, बल्लभमणि दाहाल, बालकृष्ण पोखरेलहरूले 12 सालतिर गरेको झरोवादी आन्दोलनको सुरुवात त्यति बेला केटाकेटीले गरेको जस्तो भयो होला, तर यो भाषामा अरू भाषाका शब्दहरूलाई कमभन्दा कम मिसाउनुपर्छ, उर्दू, फारसी, हिन्दी, अङ्ग्रेजी यिनीहरूलाई कम गर्नुपर्छ, संस्कृतलाई पनि कम गर्नुपर्छ भन्ने एउटा चलाउँदा चलाउँदा त भरे आइपुग्दाखेरि त 60 वर्षपछि आइपुग्दाखेरि हामीले हाम्रो भाषामा धेरै आफ्नोपन देख्छौँ। तर त्यो अब सामान्यकरण भइसक्यो। हामी साहित्यको इतिहास लेख्नेहरूले पो यो भाषालाई यस्तो बनाउनमा उहाँहरूको योगदान थियो भन्छौँ। सर्वसाधारणले त्यो भनिरहन पनि परेन, जसलाई आवश्यक छ त्यसले भन्ने हो। मूल धारमा गइसकेपछि त्यो खोल्साको कुरा हराए जस्तै हो त्यो भनेको। अब बौद्धिक अभ्यासको लागि 20 सालमा दार्जिलिङबाट बैरागी काइँला, ईश्वर बल्लभ र इन्द्रबहादुर राईले तेस्रो आयामको एउटा आन्दोलन लिएर आउनुभयो। इन्द्रबहादुर राई नेपाली भाषाको भारतीय साहित्यकार र भारतीय नागरिक भए पनि बैरागी काइँला र ईश्वर बल्लभ नेपाली विद्यार्थीहरू दार्जिलिङ पढ्न गएको हुनुहुन्थ्यो। उहाँहरू तिनजना, बैरागी काइँला 25 वर्ष, अनि ईश्वर बल्लभ 29 वर्ष, इन्द्रबहादुर राई 33 वर्ष उमेरका तिनजनाले 2020 सालमा तेस्रो आयाम भनेर एउटा सैद्धान्तिक बहस प्रारम्भ गर्नुभयो। अनि त्यही तरिकाले उहाँहरूले कविताहरू पनि लेख्न थाल्नुभयो, कथाहरू लेख्न थाल्नुभयो, भाषणहरू गर्न थाल्नुभयो। तेस्रो आयाम ठिक हो कि बेठिक हो, त्यसमा के प्रयोग भयो भन्ने बहसहरू भइरह्यो, अहिले पनि हुन्छ। शक्तिशाली कुराको बहस जहिले पनि हुने नै हो। तर त्यति बेला बैरागी काइँलाले लेखेका कविता अहिले त पश्चिमबाट चलेर आएको उत्तर आधुनिकता हामी यहाँ पढाइ पनि राखेका छौँ, पढिराखेका छौँ र पश्चिमबाट चलेर आएको उत्तर आधुनिकताका आँखाले हामी सबैलाई उत्तर आधुनिक देख्छौँ। उत्तर आधुनिक आएपछि यस्तो हुन थाल्यो भनेर पनि भन्छौँ। तर 20-22 सालतिर ईश्वर बल्लभले बैरागी काइँलाले लेखेका कविता अहिलेको उत्तर आधुनिकताको आँखाले हेऱ्यौँ भने सबै उत्तर आधुनिकले भनेकै कुराहरू ती कवितामा छ। उत्तर आधुनिकता 1970देखि सुरु भएको भनेर उनीहरूले नै भन्छन्, तर तेस्रो आयाम त 1963देखि नै सुरु भएको थियो। त्यसो भए त 7 वर्ष यसै जेठो रहेछ। अहिलेको जस्तो मोबाइल, मेसेन्जर, टेलिफोन, सञ्चार माध्यम त्यति बेला त पक्कै थिएन, सुविधा पनि थिएन। दार्जिलिङमा बस्ने हाम्रा यी दाईहरू र फ्रान्समा भएका डेरिडाहरूको बिचमा छलफल सल्लाह भएर यो खालको हामी गर्छौँ, त्यो खालको तिमीहरू गर पनि भएन होला। त्यसो भए एउटा युगमा एक समयमा एकै खालका विचार संसारभरका मान्छेहरूका दिमागमा उत्पन्न हुँदो रहेछ नि त। कुनै बेला संसारभरि आतङ्कवादी लहर चल्छ, कहिले संसारभरि निरङ्कुशताको लहर चल्छ, कहिले संसारभरि प्रजातन्त्रको लहर चल्छ, एकैचोटि चल्छ। कहिले संसारभरि धार्मिक लहर चल्छ, कहिले देशैभरि पुरानै पुराण लाग्छन्, कहिले मन्दिर भत्काउनेहरू आउँछन्, एकैचोटि भइरहँदो रहेछ। एउटा समयमा धेरै मान्छेहरूले एउटा क्षेत्रमा उस्तै उस्तै सपना देख्छन् पनि भनेर भन्छन्। त यी मनोवैज्ञानिक कुराहरू के के होलान् होलान्, हामी त्यसरी पार लाउन त सक्दैनौँ। तर इन्द्रबहादुर राईको आज रमिता छ भन्ने उपन्यास हामी धेरैजनाले कोर्समा पनि पढेका छौँ। त्यो उपन्यास उहाँले 1958मा लेखी सिद्ध्याएको र 1964मा छापिएको किताब हो। आज हामीले आज रमिता छ भन्ने उपन्यास पल्टाएर पढ्यौँ र अहिलेका उत्तर आधुनिकतावादीले भनेको कुरासँग मिलायौँ भने कहाँनिर चाहिँ त्यो उत्तर आधुनिकताको कुरो त्यहाँ भेटिँदैन त? भेटिन्छ। अस्तिको उनीहरूले भनेको वादले अस्ति हेऱ्यौँ, अहिले उनीहरूले भनेको नयाँ वादले आज हेर्छौँ। हाम्रै वादले चाहिँ किन नहेरेको? इन्द्रबहादुर राईले 58 सालमा लेखेर 63 सालमा छापिएको किताबलाई 70 सालपछिको सिद्धान्तले हामीले किन हेरेको? हाम्रा साहित्यलाई हाम्रै सिद्धान्तले हेर्न हुने हाम्रै चस्मा हामीले चाहिँ किन नबनाएको? ज्ञान विज्ञान भन्ने चिज तेरो र मेरो हुँदैन, जहाँबाट सुरु भए पनि ज्ञान सबैको हुन्छ। हामी चाहिँ ज्ञान चाहिँ सोच्नै नसक्ने, अरूले सोचेको मात्रै लिने पनि त हामी होइनौँ। हामीले मौलिक हुन खोइ खोजेको, हाम्रो पाराले खोइ सोचेको। हरेक विचार, हरेक सिद्धान्त, हरेक दर्शन अरूले ल्याएर हालिदिएपछि त्यही बोकेर कुद्ने। जब हामीमा बौद्धिक छटपट्टि आउँदैन, जब हामीमा हाम्रै प्रकारका कुराहरूको खोजी गर्ने भित्रबाट आगै बल्दैन, हामी त बौद्धिक दास भइहाल्यौँ नि। कसले कहिले के भन्छ अनि त्यतै कुद्ने, त्यो त होइन त अर्कै हो, त्यतै कुद्ने। हाम्रो चाहिँ त्यसो भए हामी पनि हाम्रो पाराले हेरौँ न त। उनीहरूले भनेकोलाई हामी रड्डी गर्दैनौँ। विज्ञानलाई कसरी रड्डी गर्नु? वैज्ञानिक ढङ्गले उनीहरूले कुनै विचार र ज्ञान हामीलाई दिए भने हामीले त स्वीकार गऱ्यौँ, तिमीले भनेकै जस्तो गरी हामी पनि गरी हेरौँ न। हाम्रा साना बच्चाहरूले साना साना हेलिकप्टर पर उडाउँछन् त। हेलिकप्टरको सिद्धान्त उसकै होला, तर हाम्रा बच्चाले पनि स्कुलका हाम्रा आइएससीका केटाकेटीले पनि नक्कली हावाजहाजहरू बनाएर उडाएर देखाउँछन् त रिमोटबाट। त हाम्रा बच्चाले पनि त सक्ने रहेछन् नि। लुजेन्द्र ओझा भन्ने एउटा नासामा एउटा वैज्ञानिक छन्। तिनी पाल्पामा जन्मेका हुन् र 4 वर्षको उमेरमा ती अमेरिका पुगेका हुन्। मङ्गल ग्रहमा पानी पत्ता लगाउने वैज्ञानिकहरूको टिमको लिडर चाहिँ ती लुजेन्द्र ओझा हुन्। हाम्रो पाल्पामा जन्मेको बच्चा अमेरिकामा पुगेर नासाको वैज्ञानिकको टिमको लिडर भएर मङ्गल ग्रहमा पानी छ भने पानी पत्ता लाउने चाहिँ ऊ हो। हाम्रा पनि त रहेछन् नि। अर्को एउटा डाक्टर अस्ट्रेलियामा छन्, मरेको मान्छेको मुटु जिउँदो मान्छेको मुटु फालेर मरेको मान्छेको मुटु ल्याएर जोडिदिए। विश्वमा पहिलोपल्ट मान्छेको मुटु फेर्ने डाक्टर त हाम्रै नेपाली केटो हो त, अस्ट्रेलिया पढ्न गएको हो। साधन स्रोत हुँदा हाम्रा भाइहरूले पनि त मुटु फेर्दा रहेछन्, हाम्रा भाइहरूले मङ्गलको पानी पत्ता लगाउँदा रहेछन्। हामीसँग बुद्धि रहेनछ त। विज्ञानलाई च्यालेन्ज त हाम्रा भाइहरूले त्यहाँ त्यहाँ गएर गरिसके त। हामी चाहिँ कुनै पनि क्षेत्रमा हामी हाम्रो देशमा हाम्रै पाराले हाम्रै किसिमले सोच्नतिर किन नलाग्ने? साहित्यकारले साहित्यमा काम गर्नेले साहित्यमा नयाँ सोच्छौँ, राजनीतिमा काम गर्नेले राजनीतिमा नयाँ सोच्छौँ, व्यापारमा नयाँ सोच्छौँ, उद्योग धन्दामा नयाँ सोच्छौँ, हरेक चिजमा नयाँ। अब पनि नसोच्नु। ठिक छ, 70 वर्षसम्म हामीलाई देशमा एउटा स्थायी व्यवस्था चाहिएको थियो। जसले जहाँ जहाँबाट हान्न हुन्थ्यो ती तीबाट हान्यौँ, जे जे ढाल्नु पर्थ्यो ढाल्यौँ, सक्यो। पश्चिमाहरू त हरेक चिजलाई उनीहरू सानोभन्दा सानो फरकलाई पनि उनीहरू फरकै स्वीकार गर्छन् र त्यसलाई सिद्धान्तीकृत गर्छन्, बेचिहाल्छन्, पढाइहाल्छन्, डलरमा किताब आइहाल्छ, हामी पढ्छौँ। लीला लेखनको पहिलो लेखमै 2034 साल पुसको रूपरेखाको 200औं अङ्कमा छापिएको इन्द्रबहादुर राईको भ्रान्तिहरू र लीला मात्र भन्ने लेखमा सुरुमै के भनेको छ भन्दा भागवतको एउटा श्लोकको अर्थबाट भनेको छ। त्यहाँ के भन्छन् भन्दा कंसको दरबारमा कृष्ण पस्दा सब मान्छेहरू कंसको दरबारमा आज कृष्ण आउँछ अरे भनेर बसेका छन्। ढोकातिर फर्केर सुनेको छ कृष्ण यस्तो छ, कृष्ण उस्तो छ, यस्तो छ अरे, बहादुर छ अरे, राम्रो छ अरे, त्यसले त त्यत्रो सानो बच्चाले पुतनालाई मारिदियो अरे, कान्छी अम्लाले सुमेरु पर्वत उचालेको थियो अरे, के के कथाहरू बनाइदिएर कस्तो होला त भन्ने पारेको थिए। कृष्ण पसे अरे। पस्दाखेरि चाहिँ देवकी र वासुदेवले चाहिँ सानो शिशु देखे अरे। उनीहरूको छोरो भन्ने उनीहरूले थाहा पाएपछि सानो बच्चो देखे अरे, शिशु कस्तो राम्रो। अनि ग्वालाहरूले चाहिँ तँ पनि गोठालो हामी पनि गोठाला, साथी हाम्रो, साथीको रूपमा देखे अरे। केटीहरूले चाहिँ युवक जस्तो सुन्दर झरझर परेको युवक प्रेम गरौँ जस्तो देखे अरे। ती पहलमानहरूले हामीसँग जुझ्न आएको यो हाम्रो दुश्मन, मलाई जित्न आएको अरे भन्ने आफ्नो प्रतिपक्षी देखे अरे। कंसले आठौँ पुत्रले मार्छ भनेको थियो, यो आठौँ अरे देवकीको, मलाई मार्ने अरे भन्ने कराल मृत्यु देख्यो अरे। त्यहाँ जतिजना मान्छे थिए आफ्नो आफ्नो कृष्ण देखे अरे क्या, आफ्नो आफ्नो मनमा आफ्नो आफ्नो अर्थको कृष्ण देखे। त्यो ढोकाबाट छिर्दै गरेको 11 वर्ष 52 दिनको त्यो बच्चा चाहिँ वास्तवमा को छिरेको थियो त? त्यसो भए को छिरेको थियो त्यो? त्यो त जसले जे सम्झ्यो त्यही छिरो। मित्र सम्झिनेको मित्र छिरो, दुश्मन सम्झिनेको दुश्मन छिरो, होइन, छोरो सम्झिनेको बच्चा छिरो। भनेपछि कृष्ण त रहेनछ त। कृष्ण त के रहेछ भन्दा आफ्नो आफ्नो पो रहेछ त, जसले जे जे सम्झ्यो त्यही त्यही रहेछ। फेरि गीतामा एक ठाउँ कोमल गीतामा पढेको थिएँ नेपालीमा, जो जस्तो भावली आउन् तिनमा त्यस्तै म बन्दछु, सबै मानिसहरूले पार्थ अनुगम्य सदा म छु भन्ने एउटा श्लोक रहेछ। त्यसले मलाई जे सम्झेर आउँछ म त्यही हुन्छु। मित्र सम्झेर आए हात मिलाउँछु, शत्रु सम्झेर आए जुझ्न तयार हुन्छु, पैसा माग्न आयो भने साहु भएर उभिन्छु, अब के के भएर आउँछ म त्यही त्यही हुन्छु। तर सबैबाट म अनुगम्य छु, कसैले पनि मलाई चिन्दैन भनेको उसले आफैले पनि आफूलाई चिन्दैन। ऊ आफै पनि को हो भन्दा म को हुँ भन्नको लागि कोही उसलाई तँ यो होस् भनिदिन आउनु पर्यो। सापेक्षताको कुरा आयो। एउटालाई चिनाउन अर्को केही चाहियो, लामोलाई चिनाउन छोटो चाहियो, अग्लोलाई चिनाउन होचो चाहियो, चिसोलाई चिनाउन तातो चाहियो। त्यस्तो विपर्यासले वस्तु चिनिने रहेछ। त कृष्ण एउटा बिम्ब निरपेक्ष छ, तर त्यसलाई चिन्न अर्को केही शाखा सहायक तत्त्व नभई त्यो नचिनिँदो रहेछ। त यी कुरा अर्थको बहुलता भयो, रूपहरूको खेला भयो। भक्तिवादीहरूले त कृष्णका 16,108वटी उनका चाहिँ पत्नी पटरानीहरू सबै जोड्दा एकैचोटि एकैपल्ट सबै रानीहरूको कोठामा कृष्ण हुन्थे भनेर भक्तिवादीहरूले भन्छन्, त्यहाँ लेखेकै कुरा भन्छन्। त्यो भक्तिवादलाई त्यतै छोडिदिउँ, भक्तिवादलाई भक्तहरूलाई छोडिदिउँ, हामी विज्ञान पाराले बुझ्यौँ भने पनि त 16,108ले चिनेको कृष्ण त आफ्नो आफ्नो हो नि त। मनमा त आफ्नो आफ्नो कृष्ण चिनेर पर्खेर बसेको छ नि त, त्यसलाई नभए छोडेर हिँडिहाल्थ्यो नि भने।
यी कुरा उत्तर आधुनिकताले सेन्टर छैन, केन्द्र छैन, बहुलता छ, एकै अर्थको वस्तुहरू केही पनि हुँदैन, हरेकका फरक फरक अर्थ हुन्छन् भनेर अहिले व्याख्या गरेको कुरा त हाम्रो त भागवतमा रहेछ त, गीतामा रहेछ त, उपनिषदमा रहेछ त। यो कुरा उनीहरूले चाहिँ कसरी थाहा पाए त भन्दा हाम्रैबाट थाहा पाए भनेर हामीले भन्ने काम छैन, तर हाम्राबाट थाहा पाएका होइनन् भनेर पनि हामी कसरी भन्छौँ? 138 वर्ष भारतमा अङ्ग्रेजले शासन गर्दा रेलको लिक मात्रै बिछ्यायो त। अनि 184 वर्ष मुसलमानहरूले शासन गर्दा तिनीहरूले त्यहाँका मन्दिर सारा भत्काएर सारा हाम्रा किताबहरूलाई डढाउँदा हामीले श्रुति वा परम्परामा फेरि भेला गरेर पुराण र उपनिषदहरू बनाएकै हो नि। भने अङ्ग्रेजहरूले यहाँबाट पैसा मात्र लगेनन्, ज्ञान पनि लगेनन्। मेक्स मुलरले कहिले हो वेदको अनुवाद गरेको? जर्मनीमा। 2009मा जर्मनी जाँदा साउथ एसिया स्टडिज भन्ने एउटा चाहिँ हाइडलबर्ग युनिभर्सिटीको एउटा शाखा रहेछ, त्यहाँ चाहिँ दक्षिण एसियाली भाषा साहित्य पढाउँदा रहेछन् र बनारसबाट के अरे यो आचार्यहरू गएर संस्कृत पढाउँदा रहेछन्, वेद पढाउँदा रहेछन्, उपनिषद पढाउँदा रहेछन्, सब चिज पढाउँदा रहेछन्। उनीहरू उहीँ बसी बसी हाम्रा सबै कुरा पढेर जर्मनीमा, फ्रेन्चमा, अङ्ग्रेजीमा उहीँ बसी बसी हाम्रा व्याख्या आफ्नो भाषामा गरेर मौलिक बनाएर हामीलाई बेचिरहेछन्। हामी चाहिँ पनि धेरै अर्ग्यानिक छौँ क्या। हामीसँग बहुत चिजहरू छ सिद्धान्त बनाउन, विचार बनाउन, तर हामी यतातिर सोच्दैनौँ। त्यसो भए सोचौँ भनेर इन्द्रबहादुर राईले 34 सालमा यो कुरा भनेको 40 वर्ष भयो, 74मा। 40 वर्षदेखि नेपाली साहित्यमा लीला लेखन भन्ने एउटा शब्दावली विवाद बहसमा र प्रयोगमा छ। मैले सुरु यो विषय पढ्न थालेको पनि 27 वर्ष भयो। 45 सालदेखि पढ्न थालेँ। 53 सालमा लीला लेखन भन्ने नै किताब छापिएको थियो, तर त्यो किताबमा इन्द्रबहादुर राईका कथाहरूको समालोचना गरिएको छ, केही अलिकति भूमिकाहरू बेग्लै राखेर। त्यो पनि आजभन्दा 20 वर्ष अगाडिको कुरा हो। मेरो 20 वर्ष अघिको बुद्धिले गरेको काम हो त्यो। यो बिचमा थुप्रै सिर्जनाहरू गऱ्यौँ हामीले। मैले धेरै उपन्यास कथाहरू लेखेँ, निबन्धहरू लेखेँ। अरू थुप्रै भाइहरूले, साथीहरूले पनि यस पाराका लेखनहरू गरे, फरक धारका लेखनहरू गरे, बजारमा पढिराखेका छौँ। पछिल्लो कालमा शरणार्थी भन्ने किताब त्रिभुवन विश्वविद्यालयले बिएडको हो कि के को थर्ड इयरको कोर्समा ऐच्छिकमा पढाउँछ अरे। नर्थ बेङ्गल युनिभर्सिटीले पनि बिएको अनर्समा पढाउँछ अरे। त्यसको तल लेखकीयमा यो उपन्यासमा लीला लेखनलाई सरल ढङ्गले प्रयोग गरिएको छ भन्ने मेरो एउटा भनाइ छ। त्यही भनाइलाई समातेर विद्यार्थीले सरलाई त सोध्ने भए, सर लीला लेखन चाहिँ के हो? विद्यार्थीलाई पनि जिज्ञासा हुने भयो। त्यसो भएपछि अब मलाई चाहिँ फोनमा, म्यासेन्जरमा, फेसबुकमा होइन हौ यो लीला लेखन भनेर तपाईँले लेखिदिनु भएको रहेछ, विद्यार्थीले पनि सोध्छन्। बजारमा गएर किताब खोज्दा केही पनि भेटिँदैन, यो हो चाहिँ के पढाउनु भन्ने दबाबहरू आइरहँदा इन्द्रबहादुर राईले नै लेख्नु होला भनेर मैले आँट नगरेकै हो। किनभने यो मबाट सुरु भएको भए पो मैले आँट गर्ने, म पनि उहाँको विद्यार्थी त हो, उहाँका भाषण, उहाँका अन्तर्वार्ता, उहाँका लेखहरू पढेर। तर अब उहाँ चाहिँ 90 नाग्नुभयो, स्वास्थ्य पनि ठिक भएन, सब चिज भएपछि अब उहाँबाट नहुने भएपछि गत वर्षदेखि एक वर्ष लगाएर मैले यो किताब तयार गरेको छु। यसमा मेरा 27 वर्षका अनुभव र बोधहरूका कुराहरू यसमा छन्। यो त्यसकारण यो किताब तयार भएर यसलाई सिद्धान्तीकृत गरौँ है, सिद्धान्त जस्तो बनाऊँ। हामी चाहिँ के भन्दैछौँ भने हामीसँग पहिलेदेखि छ, हाम्रो हेरौँ, तपाईँको पनि आओस्, आउने जति हामी लिन्छौँ, तर हाम्रो पनि त तपाईँ लानुहोस् न त, तपाईँको मात्रै कति लिनु त, तपाईँले लाने खालको हामी पनि बनाउँछौँ कि भनौँ न। ल उत्तर आधुनिकताको कुरा भयो। 22 सालमा बैरागी काइँलाको एउटा कविता छ, ब्रेलमा हत्केला छामेर। त्यो कविताको एउटा सानो कुरा म भन्छु, के छ? वास्तविकता, यथार्थ, जिन्दगी काट्टा, अन्डरलाइन, प्रश्नवाचक बराबर अन्धा मान्छे र हात्ती कविता। अहिलेका उत्तर आधुनिकतावादी कविता भनिएका कविता र 22 सालमा तेस्रो आयाम भनिएका कवितामा मौलिक भएन त। वास्तविकता, यथार्थ, जिन्दगी काट्टा होइन रहेछ। वास्तविकता पनि छैन, यथार्थ पनि छैन, जिन्दगी पनि छैन। त्यसो भए के छ त? बराबर अन्धा मान्छेहरू र हात्ती। छवटा अन्धा मान्छेले हात्ती छामे, एउटाले खुट्टा छामो खम्बा, जिउ छामो भित्तो, सुँड छामो कोनि के, पुचार छामो कुचो, कान छामो नाङ्लो। छवटा अन्धाले जे जे छामे त्यही त्यही उसको हात्ती भयो। वास्तविक हात्ती चाहिँ अर्कै छ, सबै थोक एकै ठाउँमा भएको हात्ती अर्कै हो। जसले जे जे छामे उनीहरूको धारणामा त्यही त्यही हात्ती भयो। त्यसो भए जिन्दगी पनि आफ्नो आफ्नो अर्थ, वास्तविकता पनि आफ्नो आफ्नो अर्थ, यथार्थ पनि आफ्नो आफ्नो अर्थ रहेछ नि त। त्यो कुरा बैरागी काइँलाले 22 सालमा कवितामा लेखेका छन्। हामीले ल तपाईँको उत्तर आधुनिकताको लहरमा हामी हाम्रो साहित्यमा के गर्दैछौँ त? झ्याउरे मात्रै लेख्दैछौँ त? हामी चेतना हालेका छैनौँ त त्यसो भए भनेर हामीले हेऱ्यौँ भने त हेर्ने चिजहरू हामीसँग पनि रहेछ नि त। त्यसो भए हामीले हाम्रो लेखनमा, साहित्यमा अहिले लेखिआएकामा मौलिक खोज किन नगर्ने? लीला लेखन भनेदेखि यता धरावासीले लेखेको लीला लेखन हुने, फलानाले लेखेको नहुने भन्ने के छ? जसले लेखेकोमा पनि हामीले लीलाजनक समालोचना गरेर जसकोमा पनि लीला देख्छौँ नि। ध्रुवचन्द्र गौतमको अलिखितमा लीला छैन? हरेक एक एकवटा पात्र बेग्ला बेग्लै छ त, बेग्लै बेग्लै क्यारेक्टरको छ, फरक फरक छ, सबै जोड्दा उपन्यास हुन्छ। प्रत्येक ठाउँ प्रत्येक मान्छे भन्ने पिटर जे कार्थको एउटा उपन्यास छ। पाँचवटा केटा मिलेर एउटा केटीलाई बलात्कार गर्छन्, बलात्कारपछि पाँचवटा केटाले बलात्कारलाई पाँचवटा अर्थ लाउँछन्। एउटा मुसलमान छ, हिन्दूकी छोरीलाई बलात्कार गरेँ के बिगारेँ, मेरो धर्मअनुसार ठिक गरेँ भन्छ। एउटा कम्युनिस्ट छ, सामन्तीकी छोरीलाई बलात्कार गरेर राजनीतिक रूपमा मैले जितेँ भन्छ। अर्को ड्राइभर छ। यस्तै यस्तै पाँचजनाले आफ्नो आफ्नो अर्थ लाउँछन् र आफ्नो आफ्नो प्रकारले बलात्कार गरेको मैले ठिकै गरेँ भन्छ। कुरा त बलात्कार भएको थियो नि, अर्थ आफ्नो आफ्नो लगायो। त्यो प्रयोग त कहिले 32 साल कि 33 सालमा छापिएको हो त्यो प्रत्येक ठाउँ प्रत्येक मान्छे। हाम्रा आधुनिक साहित्यमा, नेपाली साहित्यका आधुनिक कृतिमा, उपन्यासमा, कवितामा, कथामा, निबन्धमा हाम्रोपन, हाम्रो तरिका हामी के गर्दैछौँ? सिद्धान्तले त सिर्जना नहुने रहेछ। हो त पहिलो कुरा चाहिँ हामीले लीला लेखनमा हामीले चाहिँ के भनेको भन्दाखेरि हामी हाम्रोमा खोज्यौँ। त्यसो भए हामी पूर्वीयहरूको, हाम्रो एउटा पूर्वीय सबैले बुझ्ने खालको पूर्वीय धारणा, सिद्धान्त, दर्शनहरू हामीले किन नबनाउने? मद्भागवत गीता हामी कण्ठ गर्छौँ होइन? मद्भागवत गीता हामी जुन पढ्छौँ त्यसको राइटिङ स्टाइल हेर्नुहोस्, हामी त्यसलाई लीला लेखन भन्छौँ क्या। त्यसको राइटिङ स्टाइल हेर्नुहोस्, त्यहाँ के हुन्छ भन्दाखेरि कुरुक्षेत्रमा हतियार अर्जुनले फालेपछि कृष्णले हतियार उठाउनुपर्छ भन्नको लागि सम्झाएको कुरा हस्तिनापुरकी कहाँ उता दरबारतिर बसेको चाहिँ धृतराष्ट्रको त्यो सारथीले सञ्जयले उहिले कहिले हो व्यासले त्यसलाई दिव्य दृष्टि दिएको थियो अरे, त्यही दृष्टिको प्रयोग गरी उसले यहाँबाट उतो परको टेलिभिजनमा हेरे जस्तै यसो भन्नुभयो उसो भन्नुभयो भनेर अन्धो राजालाई दिव्य दृष्टिवालाले अन्धो राजालाई सुनाउँदैछ। यदि सञ्जयको दिव्य दृष्टि थिएन भने गीता भन्ने किताबै हुने रहेनछ त। अर्जुनले आएर पनि त कृष्णले यसो यसो भन्नुभयो भनेको छैन। अर्जुनदेखि अर्को मान्छेले त्यो सुन्दा पनि सुनेन, विराट स्वरूप पनि देखेन। जम्मा विराट स्वरूप त एउटा अर्जुन र एउटा सञ्जयले त देखे। त्यो राइटिङ स्टाइल, व्यासले लेखेको त्यो महाभारतको राइटिङ स्टाइल हेरौँ, यो आजको प्रयोग हो त। अहिलेका पोस्ट मोडर्निस्टहरूले गरिरहेको प्रयोगको क्या क्या प्रयोग गरौँ भन्दा हाम्राले गरेको प्रयोग के हो त्यो? के हो? हाम्रा लेखक त नि व्यास आफै किताब लेख्दैछन् कि आफै आएर त्यो कथा अगाडि बढाउनलाई नि आफै आएर ती बुहारीहरूसँग सम्बन्ध स्थापित गरेर बच्चा पनि जन्माइदिँदैछन् क्या, नभए कथा बन्दैन त नि। पात्र आफै जन्माउँदैछन्, आफै पात्र जन्माएर त्यो पात्रलाई लिएर गएर यत्रो 4 लाख श्लोकको महाभारत बनाइदिन्छ। कस्तो शक्तिशाली लेखक हामीसँग छ। हामीले महाभारतलाई पूजाको कोठामा लागेर फुल चढाउनु हाम्रा भक्तिवादी आमा बाबुहरूको परम्परा ओके ठिक, तपाईँ भक्ति गर्नुहोस्, जोग्नु होइन। हामी आधुनिक चेतना भएका लेखक साहित्यकारले हामीले हेऱ्यौँ भने हामीले हाम्रो महाभारतको समालोचना गर्नु हुँदैन। महाभारत संसारभरिका हिन्दू संस्कृतिकाहरूको प्रपर्टी हो, नेपालीको मात्र पनि होइन, भारतकाको मात्र होइन। त्यो हाम्रो विशाल पूर्वीको प्रपर्टी हो त्यो। जसरी उनीहरूको बाइबल हो, संसारभरि क्रिस्चियनले एउटा बाइबल बोकेर कुदेर हाम्रो भन्छ, संसारभरि हिन्दू संस्कृतिकाले पनि महाभारत बोक्छ, रामायण बोक्छ, उपनिषद बोक्छ, पुराणहरू बोक्छ। हाम्रो पनि प्रपर्टी हो। सानो देशका थोरै मान्छेले बुझ्ने भाषामा चाहिँ ठुलो कुरा सोच्न सकिँदैन। डेरिडा कत्रो जनसङ्ख्या भएको देशको मान्छे हो, निश्चय कति मान्छे देशको, कति मान्छे भएको देशको मान्छे हो। तर थोरै मान्छेले बुझ्ने सानो समाजका मान्छेले पनि ठुल्ठुला कुरा त भन्न सक्छन् भने हामी नेपालीले भारतकाले भनेका छैन, हामी किन भन्नु? भारतकालाई दारी पालेर घन्टी हल्लाउने फुर्सद छैन किन भन्छन् त? जोगी भएरै फुर्सद छैन उनीहरूलाई। न हामी हिन्दू छौँ, न हामी नेपाली छौँ, न हामी हाम्रो ज्ञानको खोजीमा छौँ, न हामी हाम्रो राजनीतिमा इमान्दार छौँ। अस्ति भर्खरै टाउको ल्याउनेलाई 50,000 भन्ने मान्छेले त्यही टाउकोवालाले प्रधानमन्त्री बनाएर बसेका छन्। लीला भयो कि भएन? के हो त लीला? यसलाई कसरी बुझ्नु? हामीले बुझ्ने कसरी? हामी त साहित्यकार भएकोले, साहित्यमा काम गर्ने हुनाले साहित्यमा हामी काम गर्छौँ। राजनीतिमा अरू नै गर्नुहोस्, व्यापारमा अरू नै गर्नुहोस्, साहित्यमा चाहिँ हामी के गरौँ भन्दा हामीले हाम्रा पूर्वीय धारणा, विश्वास र मान्यताहरूका आधारमा हामी पनि कुनै सिद्धान्तको कल्पना गरौँ। एउटा सिद्धान्त बन्न कति लाग्छ? अहिले मैले यति 40 वर्ष पर्खिनु पर्यो। 34 सालमा इन्द्रबहादुर राईले भनेको कुरा भन्न म आज 74 सालमा यहाँ उभिनु पर्यो। एउटा सिद्धान्तको सानो रेखा तानिन पनि त 40 वर्ष लाग्यो। यही कुरा साँच्चैको सिद्धान्त लाग्न अझै 60 वर्ष लाग्न सक्छ। लागिरहनु पर्यो नि त हामी। जति लामो समयमा एक्सर्साइज भएर सिद्धान्त बन्छ त्यो त्यति नै प्रामाणिक र वैज्ञानिक भएर जान्छ त। त्यसो हुनाले अहिले नै लीला लेखनको सिद्धान्त बनेको छैन। अहिले यो किताब पढेर लीला लेखनको किताब कविता लेख्न सकिँदैन। पहिला त हामीलाई बोध हुनु पर्यो नि त। त्यसो भएकोले पहिलो कुरा चाहिँ के भने हामीमा पहिला हामी आफूतिर फर्क्यौँ। अहिले त के भएको रहेछ हाम्रो भने बुद्धि सबै अर्काले हालेको बुद्धिमा छ, उसले पढाउँछ, मैले पढेँ अनि यसलाई पढाएँ, पढो पढायो, पढो पढायो, पढो पढायो, अनि पढो पढायो। पिएचडी गर्नुभयो, प्रमाणपत्र पाउनुभयो, पढ्नुभयो, पढाउनुभयो, भात खानुभयो, सुत्नुभयो, अनि ब्लड प्रेसर भयो, प्यारालाइसिस भयो। अब त मर्ने बेलामा हाँसेर मर्ने केही कमाउनु भयो त उहाँले? जब बुद्धिमा मात्रै हामी बस्यौँ हामी औपचारिक भयौँ। त्यो बुद्धिलाई त यहाँ मनसम्म झार्नु पर्यो नि त, बुद्धिलाई त बोध गर्नु पर्यो नि त मनमा ल्याएर। हामी त्यसकारण बोधमा जानु पर्यो। हामीले जे जे जानेका छौँ बुद्धि, त्यो बुद्धिलाई ज्ञानमा परिणत गर्नु पर्यो। पहिला हामी आफै ज्ञानी हुनु पर्यो। म नै मेरो समस्या हुँ, मैले नै समाधान गर्नुपर्छ मलाई। म कसै अरूले बनाएको समस्या म होइन, म आफै समस्या हुँ। त्यसो भए समाधान पनि मैले गर्नु पर्यो। भने हामी सबै पनि सामूहिक समस्या हौँ, सामूहिक समाधान गर्नु। र हामी के भन्छौँ भने अब हाम्रो पालो देशमा क्रान्ति, सबै खालका क्रान्तिहरू टुङ्गो लाग्यो। अब यो संविधानले सबै क्रान्ति टुङ्गो लाग्यो, सबको समाधान भयो। अब बौद्धिक क्रान्तिको बेला आयो। अब फ्रान्समा पहिला बौद्धिक क्रान्ति पनि त भएको थियो। बुद्धिजीवीहरूले अब आफ्नो आफ्नो पार्टीको झन्डा बोकेर चुनावमा भोट मागेरै हिँडिराख्ने कि अलिक बौद्धिक क्रान्ति गर्ने। स्वार्थ मिल्दा शेरबहादुर, कमल थापा, प्रचण्ड एउटै मिनिस्ट्रीमा बसेर शासन गर्दा हुने, हामी यहाँ चाहिँ त मार्क्सवादी, त प्रगतिवादी, त बुर्जुवा, त फलानु, हामी चाहिँ नमिल्नु। उनीहरूले मिलेर खाँदा भयो। हाम्रो मुद्दा के हो त? हामीलाई राजनीतिले जे जे बनायो अस्ति जरुरी थियो। हामीले नै के गर्यौँ भने, मैले नै के गरेँ भने मेरो नाम उल्लेख नहुने ठाउँमा पर्चा लेखेँ, पम्फलेट लेखेँ, भित्ते कुरा पनि लेखिदिएँ, भाषण पनि लेखिदिएँ। भोलि एउटा पत्रिकाले इन्टरभ्यू गर्छु भन्छ हौ धरावासीजी, के भन्नु यार भन्छ क्या नेताले। आफै प्रश्न बनायो, आफै उत्तर गरेर छापिदियो, भोलि पढ्छ, आफ्नो इन्टरभ्यू देखेर आफै छक्क पर्छ। त्यो पनि गरेकै हो, तपाईँहरू पनि धेरैले गर्नुभयो होला। अब पनि मैले त्यही गर्नु? उनीहरूको त पेसा व्यवसाय हो, कहिले मन्त्री हुन्छन् कहिले हुँदैनन्, कहिले गाविसको अध्यक्ष हुन्छ कहिले हुँदैन। हामीले हाम्रो दिमागमा बसेको काई जुन हो नि काई, त्यो नखुर्किए के हुने? दास हुने। अब पनि हामी लेखक पनि त्यही नेताको दास हुने, त्यही गाविस अध्यक्षको दास हुनु, त्यसले तोक आदेश गर्दा हुनु। त्यो आओस् न, त्यो नेता बौद्धिक बुद्धिजीवी खोज्दै हामी यहाँ बस्दाखेरि दुईजना नेता हामीलाई खोज्दै आओस् न, हामीलाई समस्या पऱ्यो, तपाईँ बुद्धिजीवीहरूले सल्लाह दिनुहोस् भने त्यो आओस् न, हामी जम्मैजना जाने। किन? उसले तोक लगाइदियो एकाडेमी पुगिन्छ, उसले तोक लगाइदियो साझाको जिएम हुन्छ, उसले तोक लगाइदियो कहाँ पुगिन्छ हो? अनि त्यसको विरोध गर्यो भने तोक लगाइदिँदैन होला त। हामी के भयौँ त? त्यसो भएर हामी जे जेमा अल्मलिएका छौँ त्यसबाट मुक्ति हुनु पर्यो। लीला चेतनाले के भन्छ भने रिजिडिटी भन्ने केही छैन, तपाईँको प्रतिबद्धता नै अब समस्या हो। भीष्म पितामहले एक दिन गल्ती गरेका थिए, भावुक भएर उनले के भने भने म बिहे गर्दिनँ, सन्तान जन्माउँदिनँ भनेर भावुक भएका थिए। किनभने आफ्नो पनि बाउले त्यस्तै तरुनी बिहे गर्दै गर्दा रिस उठ्दैन, आफ्नो बिहे भएको छैन, बाउ चाहिँ त्यति राम्री तरुनी आफूभन्दा कान्छी त्यति सुन्दरीलाई देखेर बाउ त्यसलाई बिहे गर्छ भने के गर्नु हो, मैले बिहे गर्दिनँ, रिसले उसले भनिदिएको थियो। त्यो कुरो पुरा गर्नुपर्दा सरसैयामा सुत्नु पर्यो। कुनै कुराको हामीले कमिटमेन्ट आवश्यक भए पनि अत्यधिक प्रतिबद्ध भयौँ भने त सरसैयामा सुतेर मर्नुपर्ने छ, विजय त भएन। त्यसो भए निर्विकल्प सत्य भने केही पनि हुँदैन, त्यो छिनछिनमा परिवर्तनशील हुन्छ, अर्थ परिवर्तन हुन्छ। एउटा कृष्ण छिरेको भनेको होइन रहेछ त। यी सबै हाम्रा पूर्वीय दर्शन मान्यता। यस कुरालाई भारततिर त ठुल्ठुला जोगीहरूले मठै बनाए, घन्टी हल्लाउन लगाए, खुट्टो ढोगाए। पनि यहाँ घर घरमा साईबाबाका पैताला पुजेको म देख्छु। साईबाबा स्लाइन हान्दा हान्दै मरे त। भगवान्को अवतारलाई स्लाइन चाहिँ किन हाने होइन? भन्नुको अर्थ हामी आध्यात्मिक हुन पाउँछौँ, भक्ति पनि हुन पाउँछौँ, तर हाम्रै दर्शनले हामीलाई के भन्छ त भन्दाखेरि अद्वैत पनि त भन्छ। अनि यत्रा द्वैतहरू पूजा गरेर कहाँ हिँडेका हामी? एउटा आउँछ म भगवान् शिवको अवतार, अर्को आउँछ विष्णुको अवतार, अवतारै अवतार बाबा, घन्टी हल्लाइगएर पूजा गरिहाल्यो। भन्नाले हामी आध्यात्मिक हुन पाउँछौँ, भक्ति गर्न पाउँछौँ। हाम्रो भक्तिको पनि त टुङ्गो त हुनु पर्यो नि। हामीले न अध्यात्म बुझ्यौँ, न भक्ति बुझ्यौँ, न आधुनिक ज्ञान बुझ्यौँ, न त्यसको कुरा बुझ्यौँ। के गर्यौँ त भन्दा आफ्नो दिमागलाई आफ्नो कब्जामा लिएको छैन नि त, आफ्नो विचारलाई आफ्नो कब्जामा लिएको छैन, आफै सोच्न थालेको छैन। हामी यहाँ मधेसमा के गर्छौँ? ट्युबवेल गाड्छौँ, अनि गोबर पानी हालेको हाल्दै चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गर्छौँ। तल त्यो पाइपले टुङ्गोमा पुगेपछि अब आफै पानी आउन थाल्छ, चलायो सबै गोबर पानी निक्लिन्छ, अनि सङ्लो पानी निक्लिन्छ, अनि त्यो सङ्लो चाहिँ हामी खान्छौँ। त्यसो भए अहिले हाम्रो दिमागमा त गोबर पानी त छ नि सबै, हाम्रो पानी त निक्लेकै छैन त। अनि हाम्रो पानी नै ननिक्लिकन चाहिँ हामी कसरी शुद्ध भयौँ? के मौलिक भयो त? त्यसैले लीलाबोधले के भन्छ भने पहिला आफ्नो यो दिमाग जुन हो, आफू समस्या हो, समस्या समाधान आफै गर्नु, सोच्नुहोस् खुला भएर। सबै तपाईँका पूर्व बन्धनहरू छन्, एकपल्ट तोडेर हेर्नुहोस्, केही पनि बिग्रिँदैन। हामीले कस्तो कस्तो चिजमा चाहिँ हाम्रो समाज बनाएका छौँ। त, तिमी, तपाईँ, हजुर। एउटा मान्छेलाई देख्ने बित्तिकै त्यसलाई के भन्ने भन्ने दिमागले खोज्छ क्या, कम्प्युटरले यसो फन्का घुम्छ नि, यसलाई तँ भन्ने कि तिमी भन्ने कि तपाईँ भन्ने कि हजुर भन्ने कि, बडा टेन्सन हुन्छ होइन? अनि बल्ल त्यसले ट्वाक्क ए यसलाई चाहिँ तँ भन्ने होइन, के छ हौ जेठा कहिले आइस, आइज जेठा मेरोमा जोतिदे, उसले नजोती मेरो मकै फल्दैन, त्यस्तो मेहनती मान्छे चाहिँ तँ अरे, आइज जोत होइन, त्यस्तो श्रमिक छ, मेहनती छ, तँ जोत, मैले तेरो भनेको ज्याला होइन, मैले भनेको ज्याला लैजा। तिमी, तपाईँ, हजुर, हाइरार्की हेर्नुहोस् त, घरभित्रै हामी सामन्ती प्रथा सक्यो त, घरमै हामी सामन्त छौँ नि त। ती घरभित्रै कसलाई केटी माग्नको, केटा र केटी एकछिन कोठामा बस त भन्यो भने केटा र केटी तपाईँको के छ खबर भने केटाले सोध्छ, केटीले पनि यस्तै छ भन्छ, तपाईँ तपाईँ भयो। अनि कुरा मिलो, बे भयो, बेहुली भित्र आए, आउने बित्तिकै तिमी भन्यो क्या, यता आऊ आऊ। बिहे गर्ने बित्तिकै उसले के अपराध गरी, कत्रो अपराध बिहे गर्नु। अस्ति तपाईँ भन्थ्यो, बिहे गरेर झन् आएको त तिमी भन्यो, अलिक दिनपछि यता आइज तँ भन्यो, त्यहाँभन्दा उँधो भन्ने छैन र पो भनेन त, झन् भन्थ्यो। अनि किन तँ भनेको भनेको त नि साह्रै माया गरेको अरे। त्यसो भए श्रीमतीले चाहिँ लोग्नेलाई माया गर्दिनन्? श्रीमतीले पनि त ऐ कृष्ण आइज भन्नु पर्यो नि त, भन्यो भने कृष्णले मान्छ त, उसले पनि माया गरेर त हो नि तँ भनेर होइन रहेछ त, त्यो त माया गरेको त होइन रहेछ त। हेर्नु त, आफ्नै घरभित्र आमा श्रीमती छोरीलाई सम्मान गर्न नसक्नेले तिनीहरूले समाजमा कसरी सम्मान पाउँछन्? घरबाट बाहिर निक्लिँदा हात हतियारसँग निक्लिनेले पो युद्ध जितेर आउँछ त। घरबाट बाहिर निक्लिँदा लल्याक लो प्रेसर लो भएर जाने जितेर आउँछ? आत्मबल दह्रो भएर घरबाट बाहिर निक्लिनु पर्यो। यो घर जस्तै देश पनि घर हो, हाम्रो विराटनगर पनि घर हो, झापा पनि घर हो। हाम्रो क्षेत्रबाट, हाम्रो जिल्लाबाट, हाम्रो समाजबाट हाम्रै कुराले हामी दह्रा भए पो हुने त। त्यसो हुनाले लीला लेखन भनेको मुख्य कुरा बौद्धिक बहस हुनु पर्यो, छलफल हुनु पर्यो, आफ्नो पक्षबाट आउनु पर्यो, हाम्रा तरिकाबाट सोच्नु पर्यो, लेखनमा पनि नयाँ पाराले जानु पर्यो। अब अझ यसका प्राविधिक कुराहरू धेरै छन्, यसमा प्राविधिक कुरा छन्। यो किताब पढ्दाखेरि दुई प्रकारले पढ्न सकिन्छ। जसलाई लीला लेखन पनि गर्न मन छ उसले टाकटुक पढोस्। निबन्ध खण्ड छ जहाँ चाहिँ टेक्निकहरू छ कसरी किताब लेख्ने भन्ने। जसलाई लीला लेखन गर्नै मन छैन, बुझ्न मात्रै मन छ, उसले तेस्रो, चौथो, पाँचौँ, छैटौँ अध्याय पढोस्। त्यो पढ्यो भने उसलाई जीवन दर्शन हुन्छ, जीवन बोध हुन्छ, आफ्नै घरमा समाजमा कसरी बुझ्ने कुरा, जीवन कसरी बुझ्ने भन्ने दर्शन हुन्छ। तर यो साधु महात्माले भने जस्तो, पुराणमा व्याख्या गरे जस्तो होइन, यो एकदम आध्यात्मिक बनाउने, धार्मिक बनाउने, पूजाआजा गराउने, अर्ती उपदेश दिने किताब होइन। यो पढेर कसैले अर्ती उपदेशको रूपमा लिनु पर्दैन। खालि आफूलाई बुझ, आफूलाई बुझ त रजनीशले पनि भनौँ, सबै दर्शनले आफूलाई बुझ भन्छ। तँ पनि त्यस्तै भनेको होइन, हामी त्यस्तो भनेको। तर आफूभित्र खलबली होस्, तपाईँभित्र खलबली आयो भने सक्यो, आफ्नै बाटो खोजिहाल्नुहुन्छ नि। हामीभित्र जुन रिजिडिटी छ त्यो भत्किनु पर्यो। हामी लीलावादले के भन्छौँ, भत्काउँ भन्छौँ। अब यो जति भने पनि दोहोरिन्छ। म यस्तै कुरा गरेँ, यदि तपाईँहरूलाई केही प्रश्न भए त्यो भयो भने अलिक सिधा बाटोतिर जान सकिन्छ र अब छोट्याउँदा पनि होला, टाइम पनि भयो।
तपाईँ यहाँले लीला सँगसँगै कृष्ण धरावासीका यहाँले पढ्नुभएको छ चर्चित किताबहरू, त्यसका बारेमा साहित्यिक आफ्नो विचारहरू, धारणाहरू, जिज्ञासाहरू राख्न सक्नुहुन्छ, उहाँले जवाब दिनुहुनेछ। लीला सँगसँगै यहाँहरू सबैलाई अब हामी फ्लोर ओपन भएकै चाहिँ जानकारी गराउँछौँ आफ्नो जिज्ञासा।
म एउटा प्रश्न राख्न चाहन्छु।
हजुर
यो हजुरको हामीहरूले दैनिक व्यवहारमा,
हुन्छ, होइन हजुर
बस्नु न अहिले एकैचोटि।
मेरो प्रश्न कृष्ण धरावासीसँग छ, दैनिक व्यवहारमा आज एकजनासँग एक किसिमको नाटक गर्नुपर्छ, त्यो पनि लीलै भयो। बाउसँग अर्कै किसिमको नाटक गर्नुपर्छ, त्यो पनि लीलै भयो। अब हरिदाई भेट्नु भने हरिदाईकै स्टाइलले बोल्नु पर्यो, त्यो पनि लीलै भयो। हामीहरू त पारै यो मायाजालबाट पारै पाउनु रहेनौँ।
होइन, यो लीलाले हजुरले उठाएकै कुरा हो क्या। लीलाले अझ त्यहाँ अब त्यहाँ के छ भने उदाहरण, घरभित्र पहिला घरैबाट बुझ्न सजिलो हुन्छ क्या। घरभित्र ल, घरभित्र के छ, हजुर चाहिँ पुरुष भएको हुनाले एउटा उदाहरण गर्छु म ल। घरभित्र आमा बहिनी, छोरी, श्रीमती चारजना हुन्छन् घरभित्र, अनि एउटा लोग्ने मान्छे हुन्छ होइन। त्यो एउटा लोग्ने मान्छेलाई चारजना महिलालाई चार प्रकारले सम्बोधन गर्छ, चार प्रकारले बुझ्छ, चार प्रकारले प्रस्तुत हुन्छ होइन।
फरक फरक
चारैजना महिला त हुन् नि भनेर श्रीमती जस्तोलाई गरे जस्तो गर्नु पनि भएन, चारैजना महिला हुन् भनेर आमालाई गरे जस्तो गर्नु पनि भएन। बहिनीले एउटाले बोलाउँदा दाजु हुनु पर्यो, अर्कोले बोलाउँदा हजुर आमा छोरो हुनु पर्यो, अर्कोले बोलाउँदा लोग्ने हुनु पर्यो, अर्कोले बोलाउँदा बाउ हुनु पर्यो। ती नै हाम्रा चारवटा रूप भए। अब यो रूप मेटेर एउटा पारौँ भन्दा कसरी एउटा हुन्छ? तर त्यो रूप चारवटा हुन्छ, मैले चारै खालको भूमिका पुरा गर्नुपर्छ भन्ने बुझ्नु नै मात्रै हो क्या। त्यही अनुसार बुझ्ने, त्यही अनुसार व्यवहार गर्ने, गरिल्याएकै पनि हो, नयाँ त कुरा होइन। यदि यो कुरा बुझेका थिएन भने अब बुझौँ, बोध गरौँ होइन, आनन्द भयो, टेन्सनै भएन होइन। त्यति त हो नि मुद्दा। यो खालि घरभित्रको, बाहिर पनि त्यही हो। बाहिर के हो? अहिले म यहाँ के लीलाको कुरा गर्ने कृष्ण धरावासी। अघि उहाँ मन्जु शर्माजीसँग थिएँ, उहाँ मेरो विद्यार्थी कुनै जमानाको, म सर कृष्ण सर, अर्जुन बरालसँग कृष्ण सर, हिजो उहाँ चाहिँ कुरुले भाइ कहाँ थिएँ, कृष्ण धरावासी दाई, किन म उहाँ विद्यार्थी होइन। यहाँ जतिजना हुँ, कविराजको म साथी, विवशजीको साथी, हामी अर्कै अर्कै सम्बन्ध हो। दलिराज सरको म भाइ। मेरो भूमिका के त अब सबैसँग बेग्लै बेग्लै भयो नि त। अनि अघि सभामा बस्ने कृष्ण र ममा के फरक हो त? त्यसै हामी प्रत्येकको भूमिका नै वस्तु त्यो व्यक्ति अथवा त्यो वस्तु कसरी हामीलाई प्रस्तुत हुन्छ त्यही अनुसार हामी प्रस्तुत हुने चाहिँ हाम्रो जीवनचर्या, जीवनशैली नै यही हो। यही विविधता नै रमाइलो छ। तर यसलाई हामीले रमाइलो नबुझ्दा यसैबाट हामीलाई डिप्रेसन हुन्छ, यसैले हामीलाई लोड सम्झिन्छौँ, यसैलाई च्यात्न खोज्छौँ। नच्यातिने चिजलाई च्यात्न खोजेपछि लोड हुँदैन त, च्यात्ने चिजै होइन यो, यस्तै नै त चिज हो। तपाईँहरूलाई म उदाहरण गर्छु, तपाईँलाई म के उदाहरण गर्छु भने, मैले मदन पुरस्कार प्राप्त गरेपछि चन्द्र भण्डारीले मलाई चाहिँ एउटा इन्टरभ्यू लिनुभयो कञ्चनजङ्घा एफएममा। अनि के भन्नुभयो भने, अलिक ठुल्ठुलो नाम चलेपछि सबै काठमाडौँ जान्छन्, तपाईँले पनि मदन पुरस्कार पाउनुभयो, काठमाडौँ जानुहुन्छ होला नि त भनेर सोधेको छ क्या। त्यो अहिले पनि बजाउँछु म कहिलेकाहीँ होइन, रेकर्ड छ नि त। मैले के भने ठुलो स्वरले, जान्न काठमाडौँ, मैले यहाँ यति गरेको छु उति गरेको छु, यहीँ बसी बसी मैले मदन पुरस्कार पाएँ, काठमाडौँ गएर किन जानु? म त्यहाँ गएँ भने हराइहाल्छु नि, मलाई कसैले चिन्दैन, फुच्चे छु, ठुला ठुला नाम भएका मान्छे छन्, मलाई त्यहाँ मञ्चमा पनि बोलाउँदैनन्, तल पिटेर ताली पिट्नुपर्छ, यहाँ त अब सबले प्रमुख अतिथि बनाउँछन्, किन जानु काठमाडौँ भनेर मैले 62 सालमा ठुलो स्वरमा त्यो उत्तर दिएँ। 64 सालमा म काठमाडौँ गएँ, काठमाडौँमै घर किनेँ हो, काठमाडौँमै बस्छु। अघि उहाँ सरले काठमाडौँबाट आउनुभएको भन्नुभयो, आउन त म बिर्तामोडबाट आएँ, तर काठमाडौँ नि भयो नि त। खोइ त त्यो दिन मैले दिएको अन्तर्वार्ता कस्तो जोसिलो छ, भित्रैदेखि मैले जान्न भनेकै हुँ। 2 वर्षपछि गएँ त, 28 वर्षसँगै बितेको मेरो श्रीमती देहान्त भयो सीताजीको। यत्रो पाण्डुलिपि भन्ने किताब लेखेको छु, बजारभरि छ, अहिले पनि मान्छे पढ्छन् रुन्छन्, म पढेँ भने म पनि रुन्छु हो। फेरि मैले 14 महिनापछि बिहे गरेँ त। भनेपछि मान्छेले आफ्नो कमिटमेन्टमा म यही हुँ भने हुँदो रहेछ। जुन चिज हामी गरिरहेछौँ नि त्यो गरुन्जेल र चित्त बुझुन्जेल त्यही सत्य। एउटा टुङ्गामा पुगेपछि चाहिँ अस्ति गरेको कुरामा आफैलाई विश्वास नभएपछि छोडिन्छ क्या। त्यो जालन्धर भयङ्कर शक्तिशाली अरे, केही गर्दा मार्न सकिँदैन, किनभने जालन्धरकी स्वास्नीको सती पतिव्रता शक्ति यस्तो छ कि जालन्धरलाई देउताले पनि मार्न सक्दैन। जालन्धरको काल वृन्दाको हातमा छ, वृन्दाको सतीत्वमा छ। वृन्दालाई सतीत्व हरण गरिदेऊ न, जालन्धर पुर्लुकै मर्छ। त्यसको सतीत्व हरण गर्न को आयो? विष्णु, जसलाई हामी पूजा गर्छौँ। त्यसले न्याय गरे? हाम्रा दिदीबहिनीहरूले त्यो पढेर श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, आहा कति राम्रा विष्णु, हाम्रा लोग्ने पर गएका छन्, हाम्रा लोग्ने जस्तै भएर आउन् भनेको हो। हाम्रा पुराणको हामीले आधुनिक पद्धतिबाट हामीले समालोचना गरेर भन्न हुने र नहुने हाम्रा पुरेतले संशोधन गरेनन् भने बिग्रिन्छ। अचेलका पुरेतले सती यसरी लानुपर्छ भनेर गरुड पुराणमा सती प्रथा पढाउँछ नि त, हुँदो रहेछ त त्यो नराम्रो चिज नपढाउँदा। हाम्रा पुराण भन्नेले पनि त पुनर्व्याख्या गर्नुपर्छ नि। त्यो हुनाले यो हजुर
के भन्नु खोजेको भने यति यति धेरैवटा कुरा आयो, यति ऊ आयो, विशाल कुराहरू आयो। हुन हुँदा सरले भनेको सुने जस्तो कति यता कहिले यता सुडो पोडियम निक्लिन्छ, कति कहिले यता सुडो पोडियम निक्लिन्छ। असली कुरा चाहिँ के भनेदेखि ठिक छ, मैले बुझ्न चाहिँ बुझ्न चाहिँ मैले के बुझेको, के बुझेँ सरले भनेकोबाट भन्ने मात्रै लीला या लीला लेखनको बारेमा बुझेको के भने हामी कुनै पनि एउटा जडताको एउटा कुनै उसको दास भएर होइन, हामी स्वच्छन्द भएर गर्नुपर्छ। स्वच्छन्दवादी भन्नु नभनौँ, त्यो शब्द कुनै अर्काको होला, अराजकवादी पनि नभनौँ, त्यो कुनै अर्काको होला। सबैलाई आफ्नो बुद्धि विवेकले सही या गलत जे भने पनि त्यसको अन्तिमसम्म गएर नै बुझौँ र त्यही अनुसार हामीहरूले गरौँ भनेर भनेको जस्तो लाग्यो। अब यसमा मैले के भने इन्द्रबहादुर राईले भनेको भनेर एकचोटि मैले पढेको या कसैले भनेको थियो, एउटा लेखकले जीवनमा एउटा मात्रै कथा या उपन्यास लेख्छ अरे, अरू उसले लेखेको सबै त्यसैको एक्सप्रेसन हुन्छ भनेर भनेको थियो।
छैन भने
त्योसित यसको कतिको मिल्छ या त्यो।
होइन, त्यो त के छ भने नि, त्यो एउटा पनि उसले आफ्नो त कहाँ लेख्छ र, होइन? त्यो एउटाको सुरुवात पनि अरू अरूबाटै भएको हुन्छ। उसले लेखेको चाहिँ एउटा भयो, तर त्यो लेख्ने पूर्वाधार त पूर्व स्रोतहरू त उसका पनि हुँदैन, अरूकै हुन्छन्। किनभने हामीले यत्रो बेर मैले बोलेको र यहाँहरूले सुन्दा जे बुझ्यौँ यी शब्दहरू हाम्रा होइन नि त। हजार वर्षदेखि यी शब्द दोहोरिएका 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 भएर पो हामी बुझ्ने भयौँ त। अहिले मैले एउटा चाहिँ चाइनिज शब्द भन्यो भने कोही बुझ्छ त? हाम्रो दिमागमा फर्मेटिङ भएको चिज पो हामी एक्सेप्ट गर्छौँ त। फर्मेटिङै छैन भने त त्यो हाम्रो दिमागमा पहिल्यै फर्मेटिङ नभएको त हाम्रो दिमागले एक्सेप्ट गर्दैन नि, कम्प्युटरले जस्तै। त्यसैले हामी जे कुरा पनि मौलिक भन्छौँ, हाम्रो के मौलिक छ त? हाम्रो शरीर मेरै मौलिक होइन नि। मसँग फरक फरक जिनहरू मिसिएको छ, आमाको मावलाको जिन छ, बाउको जिन छ, के के छ, हामी आफ्नै मौलिक छैनौँ।
सर यहाँ हुनुहुन्छ 2-3 मिनट, 2-3 मिनट सरले, त्यसपछि सरले अर्को भनेर
त्यसैले लीलाले भनेको लीलालाई खेलको रूपमा हामी बुझ्छौँ। खेलमा गम्भीरता हुँदैन, खेलुन्जेल गम्भीर हुन्छ, जित हार भएपछि गम्भीरता सकिन्छ, फेरि हामी बराबर भइहाल्छौँ।
केही जिज्ञासा
त्यसैले हाम्रो जीवनमा पनि कुनै कुरालाई पनि हामी यति गम्भीर नलिउँ कि जसको कारणले हामी डिप्रेसनमा पुगौँ, झुन्ड्यौँ, अर्काको हत्या गरौँ। त्यो हदसम्म हामी कुनै कुरामा पनि रिजिड र गम्भीर नबनौँ।
म अलिकति स्तर खसेर कुरो गरेँ मैले अहिले। म अलिकति कहिलेकाहीँ छुचु पनि हुन्छु। एक दिन चाहिँ विवश सरलाई के भन्यो भने कि यो कथा हुनु थिएन कि चाहिँ यहाँ विवशको नाम हुनु थिएन भनेर के बुझ्नुभयो उहाँलाई मैले त्यसरी पनि भनेको थिएँ।
ठिक छ,
म अलिक कहिलेकाहीँ छुचु हुन्छु, आज अलिकति छुचु हुनुपर्ने तपाईँसँग भेट भयो। तपाईँले रारा लेख्नुभयो, त्यसलाई मानवीयकरण गर्नुभयो एकदमै, भनेको एउटा पाठकलाई एक एक एउटा बाटोमा पुर्याउनु भयो। लास्टमा गएपछि तपाईँले के भनिदिनु भयो भने त्यो अस्वस्थमा ठक्कै त्यहाँ आइदियो, मलाई चाहिँ ठेस लाग्यो कि एउटा मानवीयकरणमा हिँड्दै गएको ठ्याक्कै अन्तिममा गएर चाहिँ ठेस लाग्यो। त्यो मलाई अलिकति कस्तो कस्तो लाग्यो, त्यो यसमा तपाईँले के भन्नुहुन्छ? एउटा जिज्ञासा। अर्को तपाईँले त्यो अमेरिका पुस्तक लेख्नु सारेगामा पुस्तक त्यो मैले पढेँ, पुरै पढेँ, तर त्यहाँनिर पनि अलिकति चाहिँ मलाई कता कता खड्केको अलिकति माया गर्ने मान्छेलाई त्यो अलिकति बढ्ता हुँदाखेरि चाहिँ भन्नु मन लागेको थियो।
ग्रेट पल्स।
त्यहाँ चाहिँ तपाईँले पात्रहरूलाई आफ्नै प्रशंसा गराउनु भएको छ। प्रकाश कोविद भन्ने एउटा दार्जिलिङको लेखक थियो, तिनी त्यस्तै गर्थे कि मलाई त्यो चाहिँ दुई चारवटा पुस्तक हेरेपछि उफ्रिन्थ्यो, तपाईँले थन्क्याइदिएँ, हेर्न छोडेँ। किनभने केटीहरू कहीँ जान्थे अनि केटीहरूलाई चाहिँ भरपुर आफ्नो प्रशंसा गराउँथे। त्यहाँ पनि तपाईँले अलिकति ती प्रशंसा चाहिँ अलिक बढी गराउनु भयो कि त्यस्तो चाहिँ नभइदिए हुन्थ्यो मेरो यहाँलाई अनुरोध।
ठिक, दुइटै राम्रा प्रश्न हुन् होइन। अब यसमा एउटा हजुर
मेरो एउटा कुरा,
एकैचोटि राख्नु, एकपल्ट जवाफ हुन्छ।
एकैचोटि गर।
यो जालन्धरको भन्दा पनि हामीले अझ उदाहरणमा ल्याउनु पर्ने सती प्रथा हो। सती नजाने पटमूर्ख हुन् भनेर विष्णु भगवान्ले भनेको कुरा थुप्रो ठाउँमा वेदमा पनि भनेको छ, भागवतमा पनि भनेको छ, गरुड पुराणमा पनि भनेको छ। यो कुरा चाहिँ अझ बढी हामीले चाहिँ हिन्दू धर्ममा यसलाई चाहिँ अलिक उछाल दिनुपर्छ। अझै जाला धर्मलाई त्यो भने त्यो माइनर भयो, यो हेऱ्यो सती प्रथा हेऱ्यो त त्यो माइनर भयो।
हजुर।
मेरो त्यो भनाइ।
अब यो हजुर केही छ एकछिन।
त्यो त्यो गोपालजी, त्यो ट्याक्क अश्वत्थामा अन्तिममा आउँछ नि त, ल्याउनुहुन्छ राधामा, त्यो लीला लेखेको शैली होला कि त्यो अश्वत्थामालाई त मानव घृणित गर्नुभयो क्या उहाँले।
होइन, उहाँबाट सुन्नु, तपाईँसँग यी बसिहाल्छु, उहाँबाटै सुन्नु न त्यो।
लेखकैसँग सुन्दा
अब यसमा अरू पनि भए हुन्छ।
ल अब कसैको केही बाँकी छ भने अरू थपौँ, कार्यक्रममा लागौँ, धेरै राखिरहेको
भन्नु, एकैचोटि जवाब दिन सजिलो हुन्छ। अब टाइम पनि अलिक कमी
छ।
हजुर।
ल ल ल मन्जु दिदीको केही छ थपिहाल्नु, एकैचोटि जवाब हालिहाल्नु।
गइहाल्यो, एकैचोटि
मान्छे अहिलेसम्म कुनै पनि विद्वानहरूले उठान गरेको मलाई लाग्दैन, धेरै ठुलो यो। आमा बाबु साथी सङ्गी पत्नी सबै छुट्दै जाँदैछन्, हामी एक्लो रहेको छौँ। आमा बाबु गए, सखाहरू गए, आफन्त सारा गए, तृष्णा एक रह्यो दशाग्रह रहे, बाँकी सबै गए भने जस्तै यत्रो माया मोह गरेका पत्नी जान्छन्, आमा बाबु जान्छन्, पत्नी छोरा जान्छन्, सबै जान्छन्, तर कुनै पनि विद्वानले त्यो उठान गरेको देखिँदैन। माया मोहको विषयमा देखिन्छ, धेरै कुराहरू देखिन्छ, तर मृत्युको विषयमा उठान गरेको छैन। यो लीला बोधभित्र के छ त्यस्तो प्रश्न पारिदिनुहुन्छ?
अब खण्ड उसमा उहाँबाटै गरौँ होइन।
सुरुदेखि उहाँको
हजुरको के अरे नाम?
म गोपाल निर्भीक।
हजुर गोपा।
गोपाल निर्भीक।
हजुर, राधाकोमा त्यो के हो भन्दाखेरि त्यो जे कुरा भन्न खोजेको टेक्स्ट होइन, त्यो टेक्स्ट मात्र भनेको भए त्यो त कुनै पुराणकै अंश जस्तो हुन्छ होइन। लेख्ने शैलीको कुरा गर्दैछु म होइन, टेक्स्ट मात्रै। अब त्यो टेक्स्टलाई तपाईँले सोधेको भन्दा अरू पनि म एक दुईवटा क्वेसन पहिलाका छन् त्यो पनि भन्छु यसमै। त्यो टेक्स्टलाई भरपर्दो र विश्वसनीय ढङ्गबाट र पाठकलाई त्यो कुरा जे भन्न खोजेको त्यो कुरा पाठकले पढिसकोस् भन्ने उद्देश्य पनि हो लेखकको होइन। त्यसो भएर त्यो भूमिका नै एउटा च्याप्टर छ त्यहाँ राधामा नि। अरू किताबमा त भूमिकामा त लेखककै प्रशंसा हुन्छ, तर त्यो भूमिका नपढी राधा पढ्यो भने त्यसले बुझ्दा पनि बुझ्दैन। सुरुमै भूमिकामै के छ भने सिडिओ गएका छन्, को गएका छन्, पत्रकार गएका छन्, उत्खनन भएको छ, के के भएको छ, बाकस निक्लेको छ, बाकस निक्ल्यो, नबुझिने स्क्रिप्ट आयो। अब त्यो के हो त? पुरातत्व विभागले लाँदा त सकिन्थ्यो, कथै हो नि उनीहरूलाई चाहिँ, तर बुझ्ने मान्छे चाहियो भनेपछि त्यति बेलाको स्क्रिप्ट बुझ्ने त त्यति बेलाको एउटा कुनै बिम्ब चाहियो। बिम्ब किन खोजियो भन्दा अष्टचिरञ्जीवीमा त्यो अश्वत्थामा पनि पर्ने भयो भनेपछि त्यो अश्वत्थामा र कृपाचार्य दुईटा हुन् अष्टचिरञ्जीवी महाभारतका। कृपाचार्य त अब कृपाचार्यको त अश्वत्थामाको जस्तो अवस्था भएको छैन। अश्वत्थामालाई त दण्डित गरेर श्रापै दिएको छ कि त बाल हत्याको चाहिँ यो दण्ड बोकेर युग युगसम्म घुमिराख भने त्यही मिथोलोजीले भनेको छ। त्यही मिथोलोजीलाई एकछिन पत्याइदिँदै त्यसरी घुम्दै आएको एउटा साधु त्यही युगको, त्यसैले पढ्न सक्छ होला भन्ने कल्पना गरियो। एउटा चाहिँ के भने यसलाई के अरे के भन्छ यसलाई आख्यानीकरण गर्नलाई एउटा सूत्रधारको रूपमा त्यसलाई कल्पना गरियो र त्यसले पढेको बनाएर मेन स्ट्रिममा प्रयोग भयो, प्रस्तुत गरियो। र अन्तिममा पनि उसले चाहिँ म अश्वत्थामा हुँ भन्यो, सुरुमा भनेन, अन्तिममा भन्यो। तर त्यहाँ पनि उसले के भन्यो भने यो चाहिँ महाभारतमा व्यासजीले धेरै गल्तीहरू लेखेको छ, उहाँले एकपक्षीय ढङ्गले लेखेको छ। मैले 5000 वर्ष पहिला मैले व्यासजीलाई भेटेर कुरा गर्दाखेरि उहाँ पनि व्यास पनि त अष्टचिरञ्जीवी हो नि त, कुरा गर्दा त्यति बेला त्यस्तै लेख्यो, शुद्ध सच्याउँछु भन्नुभएको छ भनेको छ क्या त्यो अश्वत्थामाले।
मैले चाहिँ हजुर
अनि सुन्नु भनेको छ। र उसले के भन्छ भने अब तपाईँहरूलाई टाइम छ भने अब सुन्नुहोस् मैले देखेको महाभारत भनेर इन्डिङ भएको छ। यो चाहिँ एउटा राइटिङ स्टाइल हो। उहाँले भने जस्तो लीला लेखनमा हामी अनेक खालका चाहिँ बिम्बहरू ल्याउँछौँ।
मेरो चाहिँ के भने त्यो पाठकको जुन धारामा बगिरहेको छ, बगाइराख्नु भएको छ, त्यो एकदमै ठिक तरिका, एकदम म त्यसमा कुनै कमेन्ट छैन।
हजुर, हो,
तर अन्तिममा पनि बरु त्यो जोगी चाहिँ यसो कहीँबाट चाहिँ हराइदिएको भए अथवा चाहिँ त्यही सभाबाट कहीँ यसो गरिदिएको भएदेखि चाहिँ त्यो पचेरै जान्थ्यो। अब एकैचोटि अस्वस्थ त्यो हजारौँ वर्ष अथवा सयौँ वर्ष अगाडिको त्यो कैयौँ वर्ष अगाडिको सबै आइदियो भन्दाखेरि चाहिँ त्यो फेरि अलौकिकता, त्यो लौकिकताको उसमा ल्याउनु भयो, पाठकलाई हिँडाउनु भयो, त्यो बाटोमा लानुभयो। अनि त्यहाँ पुगेर चाहिँ फेरि अलौकिकता फट्टै गर्दाखेरि चाहिँ त्यो धेरै चेन्ज भयो जस्तो अनुभव लाग्यो।
त्यसमा एउटा कुरा के छ भने अघि मैले सुरुमा यो पूर्वीय साहित्यको कुरा गरेँ नि, भक्तिवादीहरूले यसलाई धार्मिक ग्रन्थ भन्छन्, हामी यसलाई पूर्वीय साहित्य भन्छौँ होइन। त पूर्वीय साहित्य कति पावरफुल भन्दा सारा पूर्वीय साहित्य जति छ आख्यान, त्यसमा सब मान्छे मरे तर 8 जना मात्र मरेनन् क्या, विभिन्न युगका 8 जना मरेनन्। लेखकले सबैलाई मार्दा पनि त्यो 8 जनालाई मार्नै सकेन क्या रियलमा, तिनीहरू मार्न नसक्दाखेरि ती चिरञ्जीवी भए भन्ने बनाइयो। र त्यसले के अर्थ गर्यो भने त्यो एउटा जीवनको कन्टिन्युटी पनि हो, त्यो चिरञ्जीवी हुनु भनेको। व्यासलाई चिरञ्जीवी छ भनेको व्यासको कन्टिन्युटी, हामी लेखक पनि व्यास नै हो। अश्वत्थामाको कन्टिन्युटी, अपराधीहरू दुष्टहरू दुःख पाएर कन्टिन्यू हिँडिराखेका एउटा बिम्ब हो। त पूर्वीय साहित्यका ती पावरहरूलाई हामीले बिम्बमा देखाउँदाखेरि भोलि जस्तो राधाको अङ्ग्रेजीमा ट्रान्सलेट भएको छ, हजुरलाई त म यसरी बुझाउँला, तर त्यो जुन अङ्ग्रेज अमेरिकामा जसले यसलाई चाहिँ सम्पादन गर्दैछ नि एउटा अङ्ग्रेज मान्छेले, त्यसलाई चाहिँ म कसरी बुझाउँछु? मलाई नै कष्ट छ क्या त्यो बुझाउन। तर हामी के सोच्दैछौँ भने त्यसलाई पनि हाम्रो यो पढ्ने बनाऊ भन्ने छौँ। त्यसैले यो अध्यात्म भत्काउने पनि होइन, हामी त्यसबाट साहित्य बनाउने लिएर जाने र मिथकहरूको प्रयोग गरेर साहित्य दह्रो पावरफुल हुन्छ होइन। त्यो भएकोले त्यसलाई शक्ति दिन खोजेको एक। अर्को हजुरले सोधेको प्रश्न थियो दोस्रो,
त्यो के अरे ग्रेट।
Great falls. Great falls पनि एउटा के भने मेरो उपन्यास चाहिँ हजुरले शरणार्थी पढेको छ कि छैन होला होइन, छैन भने कुनै दिन पढ्न सकिन्छ। त्यो मेरो उपन्यास मध्येको छापिएको पहिलो हो। अहिले सबभन्दा मान पनि त्यसले पायो, किनभने त्यो कोर्समा गयो। त्यहाँ के छ भन्दाखेरि त्यहाँ पनि कृष्ण धरावासी आफै छ त्यहाँभित्र थुप्रोसँग होइन। त्यहाँ के भन्छ एउटाले, इन्द्रबहादुर राईले न्यासुर कान्छालाई दार्जिलिङमा, न्यासुर कान्छाले इन्द्रबहादुर राईले के भन्छ भने तपाईँले जयमायालाई टका तराएर किन अपर पार्नुभयो, पात्रलाई तपाईँले किन दुःख दिनुभयो भनेर भन्छ। अनि इन्द्रबहादुरले होइन त्यस्तो गरेको होइन, त्यहीँ आएपछि कुरा सकियो, तपाईँले सकेर भयो, ए म नेपाल हिँडेको मान्छे धरावासीले ल्याएर मलाई बदमतास चिया कमानमा कुल्ली बनाइदिए भन्नु त्यो न्यासुर कान्छाले। अनि इन्द्रबहादुर राईले अनि के यो कुरा हामीले कुरा गरेको कुरा धरावासी लेख्दैछन् त भन्ने प्रश्नको उत्तरमा हो, धरावासी हामीले कुरा गरेको लेख्दैछन्, त्यसो भए हामी नबोलौँ भन्छन् क्या इन्द्रबहादुर राईले होइन। अब त्यहाँ पनि एउटा प्रयोग हो। लीलबहादुर छेत्रीसँग गुमाने भन्ने ब्रह्मपुत्रको छेउछाउको नायक गरेर लीलबहादुर छेत्रीसँग झगडा गर्छ, तपाईँ कार्मिक लेखक बन्न मलाई किन दुःख दिएको होइन। यी प्रयोगहरू शरणार्थीदेखि आएका हुन्। ग्रेट फल्समा पनि के हो भने अमेरिकामा मेरो कमजोरी, मेरा कठिनाई, अमेरिका पुगेको एक वर्षपछि मैले यो किताब ल्याएँ। अमेरिका पुगेको एक वर्षभित्रमा मैले अमेरिका कसरी चिन्नु, कुन पात्र खडा गरेर चिन्नु, आफैलाई उपस्थित नगरी त हुँदैन। अब त्यो दीपमाला भन्ने मेरो एउटी कथाकी पात्रलाई त्यहाँ लगेर भेटेँ, अर्कोलाई त्यो एउटी लाउरा भन्नेलाई त्यत्तिकै भेटेँ, के के गरेँ, उनीहरू मैसँग संवाद नगरी स्टोरी अगाडि बढ्दैन। मसँग संवाद गर्दा तेरो मैले राधा पढेकी थिएँ भन्नै पऱ्यो त्यसले, तँ लेखक होस्, मैले तेरो राधा पढेँ, तँ कति राम्रो लेखक रहेछस्, त्यसले भने कि भाइ काल्पनिक पात्रले वास्तविक पात्रसँग संवाद गर्छन्, लीला लेखनको एउटा शैली हो। त्यो वास्तविक पात्रमा म मात्रै पर्दिनँ, त्यहाँ ग्रेट फल्समा आधाभन्दा धेरै वास्तविक पात्र छन् जसको नाम पनि त्यहाँ मैले राखिदिएको छु। यो एउटा लेखन शैली पनि हो, यो यस्तो छ। अब उहाँ हाम्रो अघि गुरुजीले एक ठाउँमा के भन्नुभएको थियो भने, एकछिन उहाँले के भन्नुभयो भने यो झोला कथामा साह्रो राम्रो गर्दा गर्दै त्यो चन्द्र शमशेरको त्यत्रो प्रशंसा चाहिँ गरेको मलाई ठिक लागेन भन्नुभयो होइन। अब त्यो अरूले पनि भनेका छन्। अब मैले चाहिँ त्यसको के उत्तर गर्छु भने चन्द्र शमशेरको प्रशंसा गर्नु हुँदैन भनेर हामीलाई कसले सिकाएको? त्यही इतिहास चाहिँ हामीले पढेर जाँच लेख्यौँ, बिए एमए गऱ्यौँ, एसएलसी पास गऱ्यौँ, त्यही किताब पढेको होइन। राणाहरूले खत्तम गरे, शोषण गरे, अन्याय गरे, अत्याचार गरे, जनतालाई दुःख दिए। त्यो इतिहास त पञ्चायतकालमा लेखिएको हो नि, राजाहरूले लेखाएको हो नि त त्यो इतिहास। राणा सकिने बित्तिकै राणा खराब भनेर राणाले त लेखाएका थिएनन्। 7 सालपछि लेखाइयो राणा खराब, राजा असल। बौद्धले आएपछि राजा खराब, राणा त पहिले खराब, अब राजाहरू पनि खराब, पञ्चायत व्यवस्था खराब, हामी असल। माओवादी आए, बौद्धले खराब, हामी असल। इतिहास त जसले सत्ता परिवर्तन गरेर जित्दै जान्छ त्यसले आफ्नो पक्षमा अरूलाई खराब गर्दै आफू राम्रो हुँदै त हाम्रो इतिहास आयो। यो कथाले मैले भनेको के भने इतिहासको पुनर्लेखन गरौँ। अब हामीलाई जे जे इतिहास अहिलेसम्म पढाइयो त्यो इतिहास सत्य किन होइन भने आजभन्दा 96 वर्ष अगाडि नेपालमा जति बेला अमेरिकामा पनि दास प्रथा जिउँदै थियो, चन्द्र शमशेरले यहाँ मान्छेलाई साङ्लेले बाँचेर बेच्नु हुँदैन, यो दासको पैसा राज्यको ढिकुटीबाट लैजाऊ, सब मान्छेलाई अम्लेखगञ्ज पुऱ्याऊ तिम्रा दासहरू, त्यहाँ खाने बस्ने प्रबन्ध गरिदिएको छु भनेर चन्द्र शमशेरले आजभन्दा 96 वर्ष अगाडि भनौँ। त्यति बेला मानवतावाद भन्ने यो सिद्धान्तहरू केही पनि जन्मेका थिएनन्। चन्द्र शमशेर दासहरूको पनि मालिक थियो, उसका घरमा पनि दास थिए। किन कसले विरोध गरेको थियो? दासहरूले मुक्तिको आन्दोलन त गरेका थिएनन्, दास हटाऊ भन्ने कसैले भनेको थिएन, किन गरेको? ना सती प्रथा उन्मूलन गर, हामी आमा डढाउन पाउँदैन भनेर कुनै जनताले भनेको थिएन। जिउँदो मान्छेलाई मरेको मान्छेलाई डढाउनु हुँदैन, बन्द, नभए ज्यान मुद्दा लाग्छ भन्थ्यो, बन्द भयो। धर्मशास्त्रमा उल्लेख भएको कुरा चन्द्र शमशेरले चुड्की बजाउँदा बन्द भयो। गरुड पुराणै असफल भयो। कमसेकम त्यो दुईटा कुरा, चन्द्र शमशेरले सिंहदरबार बनाएको कुरा पनि हटाइदिउँ, चन्द्र शमशेरले त्रिचन्द्र कलेज बनाएको कुरा पनि हटाइदिउँ, चन्द्र शमशेरले पहिलोपल्ट एसएलसी पास गरेको कुरा पनि हटाइदिउँ, सब हटाइदिउँ। त्यो दुईटा कुरा, आमालाई जिउँदै मार्न पाइँदैन र जिउँदो मान्छेलाई पशु जस्तो साङ्लेले बाँधेर किनबेच गर्न पाइँदैन भन्ने कुरा, त्यो कुरालाई चाहिँ नम्बर नदिनु। हामी स्कुलमा पढाउने शिक्षक प्राध्यापक छौँ, 10वटा क्वेसन सोध्यौँ, 8वटा क्वेसनको उत्तर गल्ती आयो, 2टाको ठिक आयो, 20 नम्बर नदिनु, फेलै हुन्छ, 20 त दिनु पर्यो नि ठिक उत्तर आयो भने। चन्द्र शमशेर फेल भयो होला, 20 नम्बर त पाउनु पर्यो नि। हामीले चन्द्र शमशेरलाई जहिले सुन्ना दिनु ठिक उत्तरमा पनि। आज पनि सिंहदरबार थिएन भने हाम्रो सरकार कहाँ बस्थ्यो? संसद भवन भाडामा लिएको छ। बौद्धलाको कति वर्ष भयो? 47 सालदेखि आजसम्म के संरचना भयो? अस्ति हलिया मुक्ति, बादी बदिनी मुक्ति, कमलरी मुक्ति भनेर संसदले ताली पिट्यो। ती कमलरीहरूलाई खाने बस्ने व्यवस्था छैन, रोजगारीको व्यवस्था छैन, ती हलियाहरूको व्यवस्था छैन। चन्द्र शमशेरले त राज्यको ढिकुटीले त्यो दासको मालिकलाई घाटा हुन्छ भनेर त्यो दासको मालिकलाई उसले किन्दा दास किन्दाको पैसा दिएर सरकारले त्यो दास किनेर स्वतन्त्र गराएको छ। हाम्रा आजका नेताहरूले स्वतन्त्रताको घोषणा मात्रै गरे, ती मुक्त भए। आज 96 वर्ष पछाडि पनि हाम्रा मान्छे अझै बन्धुवा छन्, बन्धुवा मजदुर भनेर हामी भन्छौँ। भने हामी लेखकहरूले हामीले लेख्दा लेख्दै कतै सही हामीले त इतिहासको पुनर्लेखन गर्नुपर्छ। अब मलाई जे अहिलेसम्म पढाइयो त्यही उत्तर म दिन्न, म मेरो उत्तर खोज्छु। हामी लेखकहरूले हामी कथा, कविता, उपन्यास, नाटक, निबन्ध हामी नयाँ उत्तर खोजौँ, प्रश्न राखौँ, यो सबैलाई उत्तर प्रश्न राखौँ। त्यसैले हामी लीला लेखन गर्नेहरूले फ्यान्टासीको पनि प्रयोग गर्छौँ। साहित्यमा फ्यान्टासीको पनि हुन्छ, रहस्यवादको पनि अर्थ हुन्छ, अनेक हुन्छ। तर जे जे प्रयोग गरे तापनि हाम्रो साहित्यले हाम्रो किताब पढेर मान्छेलाई झुन्डिन मन लाग्नु हुँदैन, विष खान मन लाग्नु हुँदैन, भिरबाट हाम फाल्न मन लाग्नु हुँदैन। रामायण पढ्यो भने दिदीबहिनीहरूलाई खाडलमा पस्न मन लाग्छ कि लाग्दैन? सीताजी खाडलमा पसिन्, म पनि पस्छु, स्वर्ग जान्छु। रामले सरयू नदीमा हाम फाले अरे, खोलामा हाम फाल्न मन लाग्छ कि लाग्दैन?
हामीले दिने साहित्य के हो? कस्तो साहित्य दिने, के लेख्ने? त्यसैले धेरै सिद्धान्तहरू भत्काउनु पर्नेछ, धेरै इतिहासहरू भत्काउनु पर्नेछ, धेरै हाम्रो टाउकोभित्रका पूर्वाग्रहहरू भत्काउनु पर्नेछ। यहाँ कुनै पुराण भन्ने कुनै गुरुजु हुनुहुन्छ भनेर उहाँलाई चित्त दुख्ला भनेर मलाई लागेको कुरा नभन्नु। कुनै उत्तर आधुनिकता पढाइरहेको प्रोफेसर यहाँ हुनुहुन्छ, उहाँको जागिर बिग्रिला भनेर मैले नभन्नु, किन नभन्नु? कुनै दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, महिलाहरूले चाहिँ लोग्ने मान्छेलाई पनि महिलाले दुःख दिन्छन् भन्ने मलाई थाहा छ, त्यो नभन्नु, रिसाउँछन् भनेर। सब भन्ने, को को रिसाउँछन्, को को खुसी हुन्छन्, किनभने यो समाजमा अब त्यस्तो एउटा वातावरण तयार नगरिकन यो समाज पुनः संरक्षित हुँदै हुँदैन। त्यसैले हामी साहित्यबाट कुनै धारको कुरा छैन यहाँ, मार्क्सवाद, बुर्जुवावाद, के के वाद, के के भन्नेहरू भनिरहन्, जस्तो कि कुनै भक्तिवादी पण्डितले स्वर्ग भनिरहन्छ, नमस्ते भनिरहनुहोस्, स्वर्ग जानुहोस्। तपाईँ प्रगतिवादी प्रगति गरिराख्नुहोस्, तपाईँ बुर्जुवा बुर्जुवा भइराख्नुहोस्, हामीलाई केही मतलब छैन। हामी चाहिँ तपाईँहरू सबैका राम्रा पनि लिन्छौँ, नराम्रा पनि देखाइदिन्छौँ।
अब त्यहाँ छ्याङ्ग हो सर,
हाम्रो कुनै धार छैन, सिद्धान्त छैन।
होइन, अब त्यहाँ।
यसको अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, निर्वाचन, अधिवेशन केही पनि हुँदैन। कृष्ण धरावासी एक्लै हो, ऊ त्यहाँ पर रत्नमणि एक्लै लेख्दै हुन्छ, इन्द्रबहादुर राई दार्जिलिङमा एक्लै छन्।
अहिले हेर्नुहोस्, बोलेपछि सोध्छु एउटा प्रश्न सकेपछि।
त्यसो भएकोले यो केही पनि होइन, यसलाई ठुलो नबनाऊ।
अब चाहिँ अलिक छोटो
ल,
हजुर एउटा सोध्छु नि, म उभिरहेँ कि अब खुट्टा फ्र्याक्चर गरेको छ कि म इन्दिरा चापागाईँ है। अब हजुरले जुन इन्द्रबहादुर राईको चाहिँ लीला लेखनलाई होइन निरन्तरता दिएर अरू अझ परिमार्जित गरेर के के गर्नुभएको छ त्यो पुस्तकलाई पढ्दा थाहा पनि हुँदैन है, त्यो यस्तो बुझेको छैन, इन्द्रबहादुर राई पनि बुझेको छैन, हजुरको पनि त्यो पुस्तक पढेको छैन, बुझेको छैन, अनभिज्ञै छु। तर पनि अहिले हजुरले भन्नुभयो अनुसार होइन, जस्तै इन्द्रबहादुर राईबाट सुरु भएको यो जुन लीला लेखनले चाहिँ हजुरले चाहिँ त्यसलाई निरन्तरता दिनुभएकोमा जस्तै अब लेखन भनेपछि एउटा साहित्य सिर्जना, अहिले हजुरले बोलिरहँदाखेरि मैले अहिले स्पष्ट भएँ म पनि है, साहित्य सिर्जना एउटा कलम चलाउने होइन, साहित्य सिर्जनासित मात्रै सम्बन्धित भयो होइन। जस्तै अब लीला लेखनलाई त हजुरले अझै परिमार्जन गरेर होइन, परिष्कृत गरेर लीला जीवनबाट त्यसलाई अगाडि बढाउनु भएको भए त होइन समग्र समाज विकासमा होइन यसमा लेख्नेसित मात्रै सम्बन्धित नभएर होइन सम्पूर्ण चाहिँ सबै क्षेत्रका मान्छेहरू होइन, ठेला चलाउने, रिक्सा चलाउनेदेखि लिएर हलो जोत्ने, सम्पूर्ण भारी बोक्ने, सम्पूर्ण किसिमको होइन, देखि इन्जिनियर, डाक्टर, पाइलट सबै है समेट्ने किसिमको एउटा लीला जीवनै भनेर परिमार्जित गर्नुभएको भए अझ उत्कृष्ट होइन, विशिष्ट हुन्थ्यो कि एउटा त्यसै विशिष्ट छ होइन, पढेकी छैन र पनि सुन्ने विशिष्ट छ भन्ने लाग्यो हजुर। अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरहरू, तर पनि लीला जीवनलाई
छोट्याउनु।
अब यसको मैले बुझेँ।
लीला हजुर
अब यो चाहिँ फेरि यो मठाधीश हुने कुरा आयो क्या, किनभने लीला लेखनको मठाधीश चाहिँ कृष्ण धरावासी र इन्द्रबहादुर राई, यो होइन।
हजुर हजुर
यो त बोध गर्नुहोस्, लीला बोध भनेको छ। तपाईँले लीला जीवन भन्नुहोस् न, सक्यो त। तपाईँले फेरि भन्नुहोस्, तपाईँहरू नै भन्नु न, त्यो संसार बुझौँ बुझाउँ सल्लाह हो के यो? भोट हाल्ने, राष्ट्रपति हुने केही कुरै त होइन। हामी बुझौँ, हामीले बुझेर हामी नै सल्लाह गरौँ, छलफल गरौँ, फेरि नयाँ नयाँ पाराले जाउँ, नयाँ चिज लेखौँ, नयाँ कुरा गरौँ। मैले यो कुरा नभनेको भए पनि त झोला कथा त लेखेकै थिएँ होइन। अब फिल्म पनि बनाएँ, यहाँहरूले पढ्नुभयो भन्नाले यो कल्ट होइन। यो सिद्धान्त भन्नाले डेरिडाको उत्तर आधुनिकवाद जस्तो, इन्द्रबहादुर राईको कृष्ण धरावासी केही पनि होइन। यो नभने पनि हुन्छ,
अब
अलिकति त्यहाँ कृष्ण सर मन्जु दिदीले उठाएको त्यो मृत्यु भन्ने कुरा आयो कि आएन?
भने भने ए त्यो त के हुन्छ भने नि, यो मृत्यु यस्तो छ, मृत्युको कुरा चाहिँ हामीले सब, म चाहिँ के भन्छु भने सबै कुरा भौतिकताले बुझौँ भन्छु।
कति सहज लिएको छ यो मृत्युलाई, के हो?
अध्यात्म हामी मान्छौँ, अध्यात्मको म बहिष्कार गर्दिनँ, मैले गरेर के हुन्छ? संसारभरका मान्छेलाई अमेरिकामा पुगेँ म, हरेक टोलमा चर्च छ, हरेक टोलमा एउटा चर्च, एउटा लाइब्रेरी, एउटा पार्क हुन्छ अमेरिकामा। त्यहाँ गएर धर्म काम लाग्दैन भनेर मैले किन भन्नु? संसारको राजा त्यो, तिनीहरूलाई चर्च चाहियो त, पादरी चाहियो त, होइन? क्रिस्चियनहरूको त्यस्तै छ, हिन्दूको त्यस्तै छ। मैले भनेर केही हुँदैन। तर म के भन्छु भने हामी भौतिक हुनुपर्छ। किन? मेरो यो दुईटा आँखा नहुने बित्तिकै मैले चिन्ने हात्ती फरक परेको परेन। आँखा नहुने बित्तिकै अन्धाले चिन्ने हात्ती फरक परेको परेन। त आँखा चाहिँ भौतिक हो कि आध्यात्मिक हो त? आध्यात्मिकले त आँखा चिम्लेर ध्यान गर्नुहोस्, हात्ती देख्नुहुन्छ भन्छ। खोइ त हात्ती देखो त अन्धाले, देखेन नि। हामीले सास फेरिरहेछौँ, यो सास बन्द होस् त हाम्रो जिउ लगेर अहिले नै डढाइहाल्छौँ। यो संसारको मूल्य मान्यता यही शरीरले गरेको होइन।
कृष्ण धरावासी तपाईँले चिनेको यही अनुहार, यही पुड्के मान्छे होइन। यो म मरिसकेपछि पनि तपाईँहरूले अर्कै देख्नु त हुन्न। हामीले आत्मा भन्छौँ, के भन्छौँ, के भन्छौँ, के भन्छौँ, एउटा हामीले एउटा मन अडायौँ। तर मृत्यु भन्ने चिज के हो भने निरन्तर क्षयीकरण हुँदै गएर सकिने चिज हो। यो घर पनि 100 वर्षपछि आफै ढल्छ। रुखमा फल्छ, त्यसलाई नचलाउँ, पाकेपछि आफै झर्छ।
सहजता।
अघि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको जुन गति छ त्यो गतिले यो टेबल यहीँ हुन्छ, यो आफै यहाँ पोचिएर झर्छ। हाम्रो शरीर पनि बिस्तारै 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 हामी चाहिँ यो गाला तानिएको किन भएको? अस्ति 20 वर्ष अगाडिको मेरो कस्तो राम्रो फोटो, अहिले हेर्नु त अझै कस्तो होला अलिक पछि। माधव घिमिरेलाई हेर्नु, मदनमणिलाई हेर्नु, इन्द्रबहादुर राईलाई हेर्नु, उहाँहरूले रहरले उहाँहरू बुढो भएको होइन। यसको मतलब क्षयीकरणमा सब चिज क्षयीकरण छ, भौतिक रूपमा सब चिज क्षयीकरण छ, सब चिज आफै क्षएर जान्छ। मृत्यु पनि त्यही हो। हामीले त्यसलाई चाहिँ आध्यात्मिकरण गरेर मन अड्याउनलाई स्वर्ग पनि हुन्छ, फेरि जन्मेर पनि आउँछ भन्छौँ, राम्रै छ, त्यसो भन्दा खुसी नै लाग्छ भनौँ न। तर साँच्चै विज्ञानले बुझ्ने हो भने त यो त निरन्तर क्षयीकरण भएर जाने चिज हो।
सहजता किन लिएको लेख्नु भोलि जाइन्छ जब, तर कति सहज लिएको छ यो भन्न खोजेको मैले।
त्यही त सहज लिनुपर्छ, यसलाई सहज लिनुपर्छ।
त्यति सत्य हो, तर पनि कति सहज।
लिने नै सहज हो, नलिएर के गर्ने त? नलिँदाखेरि नमर्ने त होइन। तर सहज लियो भनेदेखि मर्ने बेलासम्म पनि त्यो मान्छे पोजिटिभ भएर मर्छ। मर्ने बेलामा मर्नु त छ, नेगेटिभ भएर के मर्नु? मैले सीताजीको फोर्थ स्टेजको क्यान्सर भयो भनेर डाक्टरले बताएपछि सब मान्छेलाई, परिवारका सबै मान्छेलाई र भेट्न आउने दसौँ हजार मान्छेलाई ढोकैमा मैले के भन्थेँ भने, तपाईँ हेर्न त जानुहोस्, बिचरा कठैभरि कहिलेदेखि यस्तो भएको, क्यान्सर लागेछ, साउती पनि नगर्नु होला, भेट्नुहोस्, माया दर्शाउनुहोस्, तपाईँलाई निको हुन्छ, सन्चो हुन्छ, राम्रो हुने रहेछ, हिजोभन्दा आज राम्रो भएछ भनेर फर्किनु होला भने 2.5 महिनासम्म मैले सीताजीलाई बचाएँ। एक दिन पनि उहाँले आफ्नो मुखबाट मरेँ भन्नु भएन। उहाँलाई इन्टरभ्यू एफएममा टेलिभिजनले इन्टरभ्यू लिँदा कहिले पनि उहाँले म मर्छु होला, मेरा छोराछोरीको बिजोग होला, मेरो लोग्नेलाई के होला भने कहिले रुनु भएन। मर्ने बेलासम्म पनि म मर्दैछु, मलाई क्यान्सर हो भन्ने मलाई लाग्छ उहाँलाई थाहै भएन। किनभने तपाईँ मर्दै हुनुहुन्छ कि तपाईँ मर्नु है अब भने कसरी भन्ने? उहाँहरू जानुभएको थियो होइन, सर पनि जानुभएको थियो, हेरेर आउनुभएको। भनेपछि किन हुन्छ भन्दा पोजिटिभ हुनु पर्यो हामीले जीवनलाई पोजिटिभ, आफू पनि पोजिटिभ, अर्कालाई पनि पोजिटिभ बनाइदियो। हाँसी हाँसी मरोस् न, हाँसी हाँसी सबै कुरा हाँसी हाँसी गरोस्। यो चाहिँ हाम्रो के भने यो काहीँ किताबमा लेखेर पनि हुँदैन, पढाएर पनि हुँदैन, रियलाइजेसन। त्यसैले बोध आफैले आफैलाई बुझ्ने हो।
ल।